अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यम् अच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमैषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविदश्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद्गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्तिः पूजामूलं गुरोः पदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैका परात्पर परब्रह्म सर्वेश्वर अखिलेश्वर भगवान श्रीपति लक्ष्मी वेंकटेश भगवान का श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै आचार्य चरण परमाचार्य पूर्वाचार्य अलवरका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै यस जुम प्रविधिमा जति पनि हामी जोडिएर यो सत्सङ्ग श्रवण गर्दैछौँ, जति आचार्य चरणहरू हुनुहुन्छ महाभागवतका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात। र आज यो पावन दिन पनि हो हाम्रो सत्सङ्ग सत्रमा शुभ दिनहरू भगवानले प्रदान गर्नुहुन्छ। एकादशी, चैत्र शुक्ल एकादशीको यो पावन पर्वमा हजुर सबैलाई जय जय श्रीमन्नारायण। मैले पहिलेकै सत्रमा हजुरहरूलाई बताइसकेको छु, एकादशी भनेको कालमा, काल भनेको समय, समयमा भगवानको आराधना स्थानमा हुन्छ, वस्तुमा हुन्छ, समयमा हुन्छ। आराधना विशेष गरी भगवानको आराधना कुनै वस्तु विशेषमा, कुनै स्थान विशेषमा, जस्तो धाम हैन, भगवानले अवतार लिएको जो बराह क्षेत्र को क्षेत्र, यो स्थानमा पनि भगवानको आराधना हुन्छ। मथुरा, द्वारिका, यी चार धाम भनिन्छ। यो क्षेत्रमा भगवानको आराधना, अब वस्तुमा, अब श्री विग्रह आदिमा, पिपलमा, बरमा, अमलामा, तुलसीमा पनि भगवानको आराधना हुन्छ। त्यस्तै समय जन्माष्टमी, रामनवमी, अस्ति रामनवमी, उनीहरूले यो काल विशेषमा भगवानको आराधना, एकादशी प्रत्येक 15-15 दिनमा पनि एकादशीको आगमन हुन्छ, त्यो पनि भगवानको आराधना गर्ने दिन हो, विशेष समय हो। यो पावन समय फेरि हाम्रो जीवनमा भगवानले प्रदान गर्नुभएको छ। यो समयको सदुपयोग हामी सबैले गर्नुपर्दछ र सधैँ नसके पनि एकादशीका दिन केही विशेष गरी भगवानको आराधना, यद्यपि भगवानको सेवा आराधना सधैँ नै गर्नुपर्दछ, नित्य नै हो, र पनि विशेष गरी एकादशीमा यो अनुष्ठानात्मक हिसाबले भगवानको कैङ्कर्यलाई अलिकति बढाएर गर्ने यो चलन छ। र सामान्य जो भगवानका छैनन्, भगवानका भएका छैनन् भने पनि उनले पनि यो एकादशीका दिन भगवानको विशेष आराधना, व्रत बस्ने, उपवास बस्ने विधि छ। प्राणी मात्रका लागि, विशेष मानवका लागि, वृद्ध र बालकलाई छोडेर, जो अज्ञानी छन्, अज्ञानी बालकलाई छोडेर र अशक्त रोगी वृद्धलाई छोडेर सबैले विशेष भगवानको सेवा आराधना गर्नुपर्दछ। चाहे जोसुकैको भक्त किन नहोस्, एकादशीको दिन भगवान हरिकै, हरिवासर भनेर भनिन्छ, भगवान हरिकै आराधना यो गर्ने दिन हो यो एकादशी।
तिथि, यो एकादश इन्द्रियहरूलाई संयमित बनाएर भगवानको सेवामा समर्पित गर्ने दिन हो। हाम्रा इन्द्रियका वृत्तिहरू आज भगवानदेखि बाहिर जानुभए। सारा हाम्रा इन्द्रियहरू, यो मन पनि भगवानकै वरिपरि रहनु पर्दछ। ल व्रत भनिन्छ, उपवास भनिन्छ। उप भनेको नजिकै, वास भनेको बस्नु। उपवास शब्दको अर्थ हुन्छ नजिकै बस्नु। कसको नजिकै बस्नु भन्दा आफ्नो इष्टको नजिकै, जो हाम्रा इष्टदेव हुनुहुन्छ त्यस्ता इष्टको नजिकै बस्नु भन्नुको तात्पर्य इष्टलाई सम्झेर बस्नु। भगवानका चित्रपट काखमा लिएर बस्ने पनि होइन। इष्टका नजिकै बस्नु भनेको चिन्तन गरेर मनद्वारा चाहिँ हाम्रो अन्तःकरण भगवानसँग जोडिनु पर्दछ। यो हो उपवासको अर्थ। 15 दिन नसके पनि एक दिन विशेष गरी हामी भगवानसँग टच भएर रहनु पर्दछ। यो रिचार्ज गरे जस्तै, चार्ज गरे जस्तै यो भनौँ न हाम्रो यो अन्तःकरणलाई त पोषण मिल्दछ यसरी रहनाले। त यो पावन दिन र यो व्रत बस्नाले एक प्रकारको फाइदा पनि छँदैछ। सामान्य गरी पनि यो शरीर स्वास्थ्यलाई लिएर शास्त्रमा बताइएको छ, आयुर्वेद आदिमा शरीर स्वस्थ हुन्छ। शरीर स्वस्थ छ भने सबै थोक काम पनि राम्ररी गर्न सक्दछौँ। शरीरै अशक्त छ भने अलिक कष्ट हुन्छ। त्यही भएर शरीर माध्यम खलु धर्म साधनम भनेर बताइएको छ। शरीरको रक्षाका लागि पनि धेरै जोड दिइएको छ। यस्तो होइन कि आत्मा नै सर्वश्रेष्ठ हो, परमात्मा नै सर्वश्रेष्ठ हुनुहुन्छ भनेर आत्मा र परमात्माको चिन्तनमा यो शरीरको हामीहरूले शरीरलाई ध्यान नदिने हो भने, यदि शरीरै अशक्त हो भने न आत्मचिन्तन हुन सक्छ न परमात्माको सेवा हुन सक्छ। त्यही भएर यो शरीर ठिक छ भने हाम्रो विचार बुद्धि सबै थोक ठिक छ, भगवानको सेवा आराधना सबै ठिक हुन्छ। यदि शरीर कमजोर भयो भने कुनै पनि कर्म हुन सक्दैन। त्यही भएर शरीरलाई रक्षा गर्ने उपाय, शरीरलाई हानि नहोस् कुनै पनि तरिकाले, शरीरमा कुनै पनि कष्ट नहोस् भनेर सावधानी अपनाउनु पर्दछ। यो पनि धर्म हो। त शरीरको रक्षा गरेर केमा लगाउने हो शरीर भन्दा अब हाम्रा आचार्यहरूले त बताउनु भएको छ, शास्त्रमा बताइएको छ, विचित्र देह सम्पत्ति ईश्वराय निवेदितुम भनेर भगवानका लागि हो यी निवेदन। हामीहरूले शरीर स्वस्थ बनाएर के गर्ने भन्दा भगवत कैङ्कर्य गर्ने, भगवत सेवाका लागि हो। फेरि संसारको सेवा गर्यौँ, शरीरको रक्षा गरेर संसारमा लगायौँ भने यो हानि हुन्छ। हामीहरूले ठुलो हानि गर्यौँ, ठुलो नराम्रो कर्म गर्यौँ, हामीहरूलाई केही लाभ मिल्दैन। त शरीरको रक्षा गर्दै गर्दै यो शरीर भगवत कैङ्कर्यका लागि हामीहरूले समर्पित गर्यौँ भने यो हाम्रो जीवन सफल हुन्छ र हामीहरूले गरेको त्यो सेवा पनि भगवानले स्वीकार्नुहुन्छ। जो भगवानले जो इन्द्रियहरू प्रदान गर्नुभएको छ त्यो के का लागि भन्दा ईश्वरको खोजी गर्नका लागि हो, ईश्वरको अनुभव गर्नका लागि हो, भगवत अनुभूतिका लागि यो सबै यी उपकरणहरू, यी औजारहरू, करणहरू होइन, यी करण भनेका इन्द्रियकरणहरू भगवानले प्रदान गर्नुभएको छ केवल भगवत उपयोगका लागि, भगवानका लागि भनेर हो, संसारका लागि होइन। संसार त स्वत प्राप्त छ, हामीहरूले नचाहँदा नचाहँदै पनि संसार मिलिरहेको छ। त इन्द्रियहरू यो करणहरूद्वारा उपकरणद्वारा संसारको खोजी गरिरहनु पर्दैन, संसार त छँदैछ। अब खोजी गर्नुपर्ने हो ईश्वरको, ईश्वरको खोजी गर्नका लागि, त्यो परम सत्यको खोजी गर्नका लागि नै भगवानले हामीहरूलाई यो शरीर प्रदान गर्नुभएको छ र यो शरीरलाई स्वस्थ राख्नु पर्दछ। शरीरलाई स्वस्थ राखिएन भने हामीहरूलाई सबै दिनचर्या बिग्रिन्छ भनौँ न, हाम्रो आफ्नो सेवा पनि हुन सक्दैन, ईश्वरको सेवा पनि हुन सक्दैन। त्यही भएर अलि हामी सावधान भएर यो शरीरप्रति सजग हुनुपर्दछ। र शरीरको भाषा भनेको अलग खालको हुन्छ, हजुरहरूले बुझ्नु भएको छ, यो आयुर्वेदमा आउँछ। शरीर बोल्दछ, शरीर कसरी बोल्दछ भन्दा दुख्दछ, कहीँ कष्ट हुन्छ होइन। शरीरले हामीहरूलाई सावधान गरिरहेको हुन्छ। हामी यति व्यस्त छौँ जीवनमा, यति व्यस्त छौँ, हामी कसैको कुरा सुन्ने समय छैन हामीलाई, होइन? कसैका दुःख, कसैका कष्ट, कसैको अप्ठ्यारो सुन्ने समय छैन। कसैले सुनाइहाल्यो भने पनि हामी आफ्नै दुःखका कुरा, आफ्नै अप्ठ्यारा सुनाइदिन्छौँ, होइन? त्यो काउन्सिलिङ गर्ने त्यो अभ्यास हराइसकेको छ, होइन? कोही दुःखमा छ भने त्यसका कुरा सुन्दैन, हामीमा त्यो समय छैन, फुर्सद पनि छैन, सुन्न सक्दैन। त त्यो लामो समयसम्म यो अभ्यासले हामीहरूमा यो धारणा बनिसकेको छ, कसैको कुरा नसुन्ने, आफ्नो मात्र सुनाउने खालको। त्यही भएर शरीरका तर्फबाट जो हामीहरूलाई सिग्नल मिल्दछ, शरीरले हामीहरूलाई जब सावधान गर्दछ, होइन? हजुरको कहीँ कष्ट भयो, कहीँ दुख्दैछ, कहीँ पीडा हुँदैछ भने त्यो शरीरको भाषा हो, होइन? कहीँ अलिकति असहज भयो, अप्ठ्यारो पर्दैछ भने शरीर बोलेको हो। शरीरले जस्तो अप्ठ्यारोमा आपत्तिमा पर्दा व्यक्तिले सहयोग माग्छन्, आपत्तिमा पर्दाखेरि, अप्ठ्यारोमा पर्दाखेरि व्यक्तिले जसरी सहयोग माग्दछ, त्यस्तै हाम्रो शरीरलाई पनि कहीँ कष्ट हुँदैछ, हाम्रो शरीरले त्यसलाई धान्न सकेन, हाम्रो इम्युनिटीले काम गर्न सकेन भने उसले आवाज दिन्छ, अलिकति पीडा हुन्छ, उसले हाम्रो ध्यानलाई खिच्दछ, यहाँ हेरै, यहाँ अप्ठ्यारो पर्यो मलाई, म असहज भएँ भनेर उसले हाम्रो ध्यान खिच्दछ। यदि हामीहरूले पहिले नै शरीरको जो आवाज हो, शरीरको जो कष्ट हो, त्यसलाई हामीहरूले सुन्यौँ, उसको सिग्नललाई हामीहरूले पक्रिन सक्यौँ भने त छिटै ठिक हुन्छ, हामी सावधान हुन्छौँ अनि हामीहरूले त्यसलाई स्वीकार्यौँ, यस्तो हुँदैछ, केही छैन, ठिक छ, चिन्ता नगर्ने भनेर शरीरलाई नै आश्वासन दियौँ भने त्यो कष्टतिर हामी मोडियौँ भने त्यो आफै शरीरले हिल पनि गर्न सक्छ। यदि हामीहरूले वास्ता गरेनौँ भने शरीरले आवाज दिन्छ, सिग्नल पठाउँछ, एकचोटि, दुईचोटि, तिनचोटि। जब हामीहरूले त्यतातिर ध्यान दिँदैनौँ भने शरीरले त्यो सिग्नल पठाउन बन्द हुन्छ अरे। शरीरले बोल्दैन, हामीहरूलाई केही भन्दैन, शरीरले सावधान गर्दैन, कष्ट छ मलाई भनेर हाम्रो ध्यान खिच्दैन अनि एकैचोटि ठुलो रोगका रूपमा परिणत हुन्छ भनेर आयुर्वेदमा बताइएको छ। र जुन सूक्ष्म सूक्ष्म कुराहरू शरीरले बताइरहेको हुन्छ, हामीहरूलाई सावधान गरिरहेको हुन्छ, हामीहरूले त्यो शरीरका ती भावलाई, शरीरका त्यो भाषालाई हामीहरूले बुझ्ने समय हामीमा छैन भने हामी यति बिजी छौँ त्यतातिर अहिले अलि दुखेको छ, केही भएको छैन भनेर हामी आफ्नो कर्ममा लाग्दछौँ। त्यसरी इग्नोर गर्नु हुँदैन, अलिकति सावधान हुनुपर्छ शरीरप्रति पनि, किनभने यो शरीर त सबै थोक छ, यदि शरीरै रहेन भने केही रहेन। यद्यपि शरीर सधैँ त रहँदैन, यो नित्य त होइन, तर जति समयसम्म रहन सक्छ त्यति समयसम्म यसलाई सावधानीपूर्वक राख्नु पर्दछ। यसको भोगसम्म, यसको जति छ त्यो कालसम्म हामी सावधान भएरै रहनु पर्दछ र शरीरले हामीहरूलाई बार बार सावधान गरेको हुन्छ। त्यही भएर अलिकति हामी यो शरीरप्रति पनि सजग हुनका लागि यो यस्ता दिनहरूको आवश्यक हुन्छ। यसरी कालमा भगवानको जो आराधना, समयमा जो भगवानको आराधनामा एकादशी जो तिथि पर्दछ, एकादशीका दिन यो व्रत बसेर हामी आफूप्रति सजग बन्ने प्रयास गर्नुपर्दछ र विशेष आफ्ना इष्टको ध्यान गरेर, इष्टको चिन्तन गरेर बस्ने हो। त्यो पावन यो एकादशी, यसको भौतिक लाभ त शारीरिक लाभ त छँदैछ, साथसाथै आध्यात्मिक लाभ पनि छ, हैन। हामीभित्र कस्ता कस्ता आध्यात्मिक जो चित्त दोषहरू छन् ती सबै हटाउनमा यो मद्दत गर्दछ। यो एकादशीले ठुला ठुला दोषहरू पनि समाप्त हुन्छन् एकादशीका दिन व्रत बस्नाले भनेर यसको महात्म्य पनि वर्णन गर्नुभएको छ शास्त्रमा। जुन एकादशी महात्म्य चैत्र शुक्ल एकादशीको नाम हो कामदा, कामम ददाति, मनोकामना पुरा गर्ने, होइन? कस्तो काम छ, कामना छ, त्यो कामनालाई पुरा गर्ने यो एकादशी। जो धर्मराज युधिष्ठिर र भगवान श्रीकृष्णको जो संवादका रूपमा एकादशी महात्म्यहरू विशेष हामीहरूले श्रवण गर्न पाउँछौँ। आचार्य स्वामीजीहरूले श्रवण गराइ नै राख्नु भएको छ हामीहरूलाई। यहाँ श्रोताका रूपमा पाण्डव हुनुहुन्छ भने वक्ताका रूपमा भगवान श्रीकृष्ण हुनुहुन्छ। यी विशेष दिनहरूको महिमा गान गर्नुभएको। त एकादशीका बारेमा प्रश्न गर्दा चैत्र शुक्ल एकादशीको महिमा जब युधिष्ठिरले सोध्नुहुन्छ भगवान श्रीकृष्णलाई, भगवान श्रीकृष्णले यो बताउनु भएको छ कामदा एकादशीको महात्म्य।
एउटा दिव्य नगरको चर्चा गर्नुहुन्छ, रत्नपुर, हैन, एकदम रत्नै रत्नले निर्माण भएको त्यो एउटा रत्नपुर नाम गरेको नगर, त्यहाँ दिव्य सुनको महल, स्वर्ण महलको चर्चा गर्नुहुन्छ। र त्यहाँ नजिकै नागलोकको पनि चर्चा गर्नुहुन्छ। दिव्य नागलोकतिरकै यो चर्चा हुन सक्छ। नागलोकको त्यहाँ थियो त्यो जो सुनको महल, स्वर्ण महलमा एक राजा बस्दथे, जुन राजाको नाम थियो पुण्डरीक नाम गरेका जो राजा बडा आनन्दले स्वर्गका राजा इन्द्र समान उनको ऐश्वर्य थियो, त्यो भोगमा डुबेर बडा आनन्दले बसेका थिए। तिनका सभामा गन्धर्वहरूले आएर गीत गाउँदथे, बजाउँदथे, अप्सराहरूले नृत्य गर्दथे, बडा विचित्र गरी बडा आनन्दले। र यी क्रूर पनि थिए, अलि उनको शासन क्रूर शासन पनि थियो। यिनलाई अलिअलि गल्तीमा क्षमा गरिदिन्थे, कसैले त्यहाँ प्रमाद गर्यो, गल्ती गर्यो भने अलि कडा सजाय दिन्थे। त्यस्ता क्रूर शासक नै थिए यी पुण्डरीक नाम गरेका। त यी गन्धर्वहरू गाउँदथे, बजाउँदथे, अप्सराहरूले नाच्दथे। र त्यस्तै सभामा एक दिन राजाले त्यस्तै सभा बोलाएका थिए, बडा आनन्दले नाचगान चलिरहेको थियो। त्यहाँ एक गन्धर्व जोडी थिए जो प्रेमी थिए, एकअर्कालाई माया गर्दथे, प्रेमी जोडी थियो। ललित र ललिता नाम गरेका एक गन्धर्व जोडी थिए। त यी ललितले गाउँदथे, बजाउँदथे, हैन, यिनीहरूको बडा प्रेम थियो एकअर्कामा। तर त्यो दिव्य नृत्यमा, त्यो सभामा उनीहरूको आँखा जुधो एक अर्काप्रति मोहित भए र जो ललितले जो गाउँदै थिए जुन गीत, त्यसको सुर ताल बिग्रियो, चुके। त्यो तालमा चुकेपछि, सुरमा चुकेपछि त्यो अलि राम्रो सुनिएन राजालाई। राजालाई त खट्क्यो, यसले किन यो प्रमाद गर्यो भनेर उसले थाहा पाएर उस गन्धर्वलाई राजाले श्राप दिन्छन्, त राक्षस बन्नेछस्, हैन, त आफ्नो कार्यमा प्रमाद गरिस्, आफ्नो कार्य राम्रोसँग तैँले पुरा गरिनस्, तैँले हेलचेक्राइ गरिस् भनेर राजा अलिकति रिसाएर उसलाई श्राप दिए राक्षस हुने। र त्यो श्राप दिने बित्तिकै उनको मुखाकृतिमा परिवर्तन आउँदछ, राक्षसको स्वरूप उनले प्राप्त गर्दछन्। ती ललित नाम गरेका गन्धर्वले राक्षस योनिलाई प्राप्त गर्दछन्। र यी जो ललिता उनकी जो प्रेमिका थिइन् ऊ बडा दुखी हुन्छन् र यिनको अब कसरी उद्धार गर्ने, मैले मेरो प्रेमीको उद्धार कसरी गर्ने भनेर व्याकुल भएर घुम्न लागिन्। घुम्दा घुम्दै ऋषिसँग भेट हुन्छ। त ऋषिले उपदेश दिनुहुन्छ कि एकादशीको व्रत बस्ने, चैत्र शुक्ल एकादशीको व्रत बस्ने, कामदा नाम गरेको एकादशीको व्रत बस्ने र त्यो फल तिमीले व्रत बस्नेछौ र त्यो फल आफ्ना प्रेमीलाई अर्पण गर्यौ भने त्यो प्रेमी त्यो राक्षस योनिबाट, त्यो शरीरबाट मुक्त भएर आफ्नो गन्धर्वको शरीर उनले प्राप्त गर्दछन् भनेर बताइदिनु भयो। र ऋषिले बताए अनुसार यी ललिताले यो व्रत बसिन्, चैत्र शुक्ल एकादशी कामदा एकादशीको व्रत बसेर र त्यो पुण्य, त्यो व्रतको फल भनौँ न, यद्यपि भगवानका भक्त यो नित्य व्रतमा पर्दछ। हजुरहरूले यो एकादशीको व्रतको महिमा कतिको बुझ्नु भएको छ? एकादशी व्रत भनेको यो नित्य व्रत हो, हैन। नित्य नैमित्तिक काम्य व्रतहरू पर्दछन्, हैन। नित्य नैमित्तिक काम्य तीन प्रकारका व्रतहरू पर्दछन्। त नित्य व्रतमा पर्दछ एकादशी। जसरी नित्य कर्म, नैमित्तिक कर्म, काम्य कर्महरू कर्मका तीनटा श्रेणी छन्, हैन। कामना अनुसारका कर्म गर्ने, हैन, नैमित्तिक कर्म गर्ने, श्राद्ध आदि यस्तो यी सङ्क्रान्ति आदि, हैन, पूर्णिमा आदि, औँसी आदिमा यी नैमित्तिक कर्महरू, त्यो ग्रहण आदिमा यो निमित्त पश्चात जो मिल्दछ त्यो कर्म गर्ने अवसर, त्यसलाई नैमित्तिक कर्म भनिन्छ। र अर्को नित्य कर्म हुन्छ। जसरी कर्मको तीनवटा श्रेणी जस्तै यो व्रतको पनि तीनटा श्रेणी छ। एउटा नित्य व्रत, एउटा नैमित्तिक व्रत, अर्को काम्य व्रत। त यो एकादशीको व्रत भनेको नित्य व्रतमा पर्दछ। यो एकादशीको व्रत बस्नु नै पर्दछ। अरू काम्य व्रत हजुरहरूले नलिँदा पनि हुन्छ, नबस्दा पनि हुन्छ। कामना छ भने बस्ने, मनमा कामना छैन भने अन्य व्रतको आवश्यकता छैन। जस्तो आइतबार, सोमबार, मङ्गलबार, बुधबार सबै बारका व्रत छन्, हैन।
कामना अनुसारका आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार सबै तीजका व्रत छन्, स्वस्थानीका व्रतहरू छन्। त्यो कामना अनुसार यद्यपि स्वस्थानीको त्यस्तो चर्चा त प्राप्त हुँदैन शास्त्रमा, तैपनि स्वस्थानी भनेको स्थानीय देवता होइन, स्थानीय देवीको त्यहाँ चर्चा गरेको होला पक्कै पनि। अब यो नेपाली समाज ठुलो समाजले व्रत बस्दछ, यता भारतीयतिर भारतीय समाजमै व्रतको त्यति चर्चा आउँदैन, त्यति महत्त्व छैन। तर नेपालमा विशेष गरी स्वस्थानीको व्रत पनि लिन्छन् धेरैले, जो संसारलाई जो चाहन्छन्, जो संसारको वैभव प्राप्त गर्न चाहन्छन् त्यस्ता व्यक्तिहरूले लिन्छन्। जो परमार्थका पथिक छन्, जो भगवत अनुभव गर्न चाहन्छन्, जो मोक्षको अभिलाषा राख्दछन्, मुक्त हुन चाहन्छन्, जो फेरि संसारमा जन्म मृत्युको चक्रबाट माथि उठ्न चाहन्छन् भने उनका लागि त ती बाधक हुन्छन्, त्यो हानिकारक हुन्छन्। किनभने परमार्थमा यी विघ्न मानिन्छन् यी व्रतहरू, जो काम्य व्रतहरू छन्, कामना अनुसार फल दिने जति पनि यी व्रतहरू छन् त्यो मोक्षको मार्गमा यी बाधक हुन्छन्। हामीहरूलाई ईश्वरमा विश्वास नभएर त्यो व्रतमा विश्वास हुन्छ होइन। यदि हामीहरूले यी आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार अन्य अन्य यी जति पनि व्रतहरू छन् कामना अनुसारका यी व्रत बस्यौँ भने हाम्रो जो शरणागति हो, आत्मसमर्पण जो गरेका छौँ, यो आत्मा भगवानलाई दिइसकेका छौँ, भगवानलाई सुम्पिसकेको आत्मा फेरि अर्कालाई लगेर सुम्प्यौँ भने त्यो शरणागति टुट्दछ। त्यस हुनाले मोक्षमा बाधक मानिन्छ। त्यही भएर सावधान हुनुपर्छ। जो हाम्रो स्वरूप विपरीत जति पनि छन्, हाम्रो स्वरूपलाई हानि पुर्याउने, यद्यपि स्वरूपलाई हानि भन्नाले मैले विशेष गरी प्रपन्नहरूका लागि बताएको, नत्र त अरू धर्मका लागि त कुनै पनि व्रत बस्दा पो जो स्वर्ग जान चाहन्छन्, केही पुण्य प्राप्त गर्न चाहन्छन्, केही फल चाहन्छन् भन्ने ती अलग कुरा हुन्। तर जो मोक्ष चाहन्छन्, जो मुक्त हुन चाहन्छन्, जन्म मृत्युको चक्रबाट छुट्न चाहन्छन् भने त्यस्ता मुमुक्षुहरूका लागि यी स्वरूप विरुद्धका व्रतहरू बस्ने अनुमति छैन। त्यही भएर सावधान हुनुपर्छ। यी काम्य व्रतहरूलाई परै परित्याग गर्नुपर्छ। निन्दा होइन, प्रणाम गर्ने आवश्यक छैन। हाम्रो भगवानमा विश्वास छ, हामी त भगवानका हौँ, भगवत शरणागत हौँ, त हाम्रा लागि विशेष व्रत भनेका यिनी हुन् एकादशी। यो कुनै पनि अवस्थामा छोड्नु हुँदैन, यो भगवानको आज्ञा हो। यो नित्य व्रत हो, यो लाइसेन्स जस्तो हो। हजुरले हजारौँ तीजका व्रत बस्नु, हजारौँ स्वस्थानीका बस्नु, यो सातै बारका व्रत बस्नु, तर एकादशीको व्रत बस्नुहुन्न भने हजुरका यी सारा व्रत निष्फल हुन्छन्, कुनै फलित हुँदैन। जसरी द्विज जातिले जबसम्म सन्ध्यावन्दन गर्दैन, गायत्री मन्त्र जप्दैन, यज्ञोपवीत जबसम्म संस्कार हुँदैन, तबसम्म उसलाई न देव कार्य गर्ने अधिकार छ, न पितृ कार्य गर्ने अधिकार छ। जसरी यज्ञोपवीत संस्कार नभइकन त्यो द्विजलाई देवकार्य पितृकार्य गर्ने अधिकार प्राप्त हुँदैन, त्यस्तै यो व्रतहरूका सम्बन्धमा एकादशीको व्रत जसले बस्दैन भने उसलाई अन्य व्रतले पनि फल दिँदैन, अन्य व्रत सबै निष्फल हुन्छन्। त्यस हुनाले यो एकादशीको व्रत भनेको नित्य व्रत हो, चाहे शैवी होस्, चाहे शाक्त होस्, चाहे जुनसुकै देवताको भक्त भए पनि एकादशीको व्रत, यो हरिवासर भगवान हरिको आराधना त उसले अरू दिन नगरे पनि एकादशीका दिन त गर्नै पर्छ। यदि भगवान हरिको आराधना गर्दैन भने अन्य देवताले उसलाई फल पनि दिँदैन। भगवान विष्णुको सेवा त अनिवार्य हो, प्राणी मात्रले गर्नु नै पर्दछ। अरूको होस् नहोस् आफ्नो ठाउँमा छ, तर भगवान हरिको होस् नहोस् भन्न पाइँदैन। भगवान हरिको आराधना त प्राणी मात्रले, जीव मात्रले गर्नु नै पर्दछ। किन भन्दा भगवान अङ्गी हुनुहुन्छ, हामी सबैका अन्तर्यामी हुनुहुन्छ, जगतका पालनकर्ता हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, जगतका माता पिता हुनुहुन्छ, सारा देवताका पनि माता पिता। त सारा देवताले नै जसको आराधना गर्दछन् भने त्यस्ता देव आराध्य जो भगवान नारायण हुनुहुन्छ, त्यस्ता भगवान नारायणलाई बिर्सेर अरू कार्य गर्ने त कुरै भएन। देवताले त भगवान नारायणको आराधना गर्छन् भने हामी जीवले त गर्नु नै पर्यो हैन। चाहे जुनसुकै देवताको भक्त भए पनि भगवान नारायणको आराधना उसले गर्नु नै पर्दछ। सधैँ नगरे पनि एकादशीका दिन त गर्नु नै पर्दछ भने जो प्रपन्न छन् त संसारका सबैले त गर्नु नै पर्यो एकादशीका दिन भगवान हरिको सेवा भने जो प्रपन्न छन्, जो शरणागत छन्, जो भगवानका भगवानमै भर परेर बसेका छन्, त्यस्ता जीवले त झन् भगवानको आराधना नगरी हुँदैन। त्यही भएर अन्य व्रत छुटुन् त्यसमा कुनै पाप छैन। हजुरले आइतबारे लिनु नलिनु हजुरलाई पाप लाग्दैन, हजुरलाई दोष लाग्दैन। हजुरले स्वस्थानीको व्रत बस्नु नबस्नु हजुरलाई दोष लाग्दैन। स्वस्थानीको व्रत नलिँदाखेरि कुनै पाप लाग्दैन। तीजको व्रत नबस्दाखेरि तपाईँलाई कुनै पाप लाग्दैन। र एकादशीको व्रत बस्नु भएन भने चाहिँ पाप लाग्छ। यो चाहिँ हजुरलाई प्रत्यवाय लाग्दछ, हजुरलाई दोष लाग्दछ, हानि हुन्छ, यो चाहिँ निश्चित हो। एकादशीको व्रत नबस्दा पाप लाग्दछ, अन्य व्रत नबस्दा तपाईँलाई पाप लाग्दैन। तपाईँलाई इच्छा छैन नबस्नु, प्रपन्नले त बस्दैनन्, अरू जो भगवत शरणागत छैनन् उनीहरूले पनि स्वस्थानीको व्रत नलिँदा उनीहरूलाई पाप लाग्दैन, तीजको व्रत नलिँदा पाप लाग्दैन, आइतबारे सोमबारे व्रत नलिँदा उनीहरूलाई पाप लाग्दैन। र एकादशीको व्रत बसेनन् भने सबै प्राणीलाई पाप लाग्छ, मानव मात्रलाई पाप लाग्दछ, दोषका भागी हुन्छन्, दण्डका भागी हुन्छन् भनेर बताइएको छ। र त्यस हुनाले जो एकादशीको व्रत नित्य नैमित्तिक काम्य तीन प्रकारका व्रतमा एकादशी नित्य व्रतमा पर्दछ। एकादशी भनेको त्यो लाइसेन्स हो अन्य व्रतका लागि पनि। एकादशीको व्रत बस्नुभयो भने अन्य व्रत पनि सफल हुन्छन्। एकादशीको व्रत बस्नु भएन भने कुनै पनि व्रत सफल हुँदैनन्। त हामीहरूले शरणागतहरूले विशेष गरी एकादशीको व्रत परित्याग गर्नु हुँदैन। हाम्रा लागि एकादशी दुवै पक्षमा आउने एकादशीका यी पावन व्रत, अब नृसिंह चतुर्दशी, वामन द्वादशी, रामनवमी, जन्माष्टमी र हाम्रा आचार्यहरूका नक्षत्र उत्सव, यी अवतार नक्षत्रहरू, यिनी हाम्रा व्रत उत्सवका दिनहरू हुन्। हाम्रा आलवारका, हाम्रा आचार्यहरूका यी नक्षत्र उत्सव नै हाम्रा यी उत्सवका दिन हुन्, यिनै अनुष्ठानका विशेष दिन हुन्, यी पर्व हुन्। ठुलो पर्व भनेको वैष्णवका लागि यिनै हुन्। एकादशी, वामन द्वादशी, जन्माष्टमी, रामनवमी र नृसिंह चतुर्दशी र आचार्यका नक्षत्रहरू नै यिनी हुन् हाम्रा सेव्य दिनहरू, यिनी हुन् हाम्रा पावन दिन, यो उत्सवका दिनहरू भनेर बताउनु भएको छ। प्रपन्नहरू जो मुक्त हुन चाहन्छन्, मोक्षका अधिकारी छन् भने उनीहरूले यी दिनलाई कहिले पनि भुल्नु हुँदैन। त त्यसमध्ये यो पावन दिन हो जुन व्रत बसेर जो ललिताले ललितको जुन राक्षस जो राक्षस योनि जो थियो त्यसबाट मुक्त गरिन्, त्यो फल प्रदान गरेर। त यस्तो एकादशी अनि जस्तो कामनाले लिनुहुन्छ भने पनि, यद्यपि यो नित्य व्रत हो, यदि हजुरहरूको मनमा कामना छ भने यो एकादशीका दिन ती कामनाहरू पनि पुरा हुन्छन्, यसमा कुनै दुई मतै छैन। त केही प्राप्त गर्नु नै छ भने भगवानसँगै माग्दा पनि त हुन्छ नि, अरूसँग नमाग्नु होला। प्रपन्नले अन्यसँग माग्दा त बर्बाद हुन्छ। एउटी विवाहित कन्याले, विवाहित स्त्रीले आफूलाई जो आवश्यक जो सामग्रीहरू छ दिनचर्याका लागि, त्यस्ता सामग्रीहरू अन्य पुरुषसँग माग्दाखेरिको हालत कस्तो हुन्छ होइन, त्यो पतिलाई कस्तो लाग्दछ र उसको स्वरूप ती नष्ट हुन्छ। त्यसै गरी हामीहरूले भगवानदेखि अतिरिक्त अन्यको आराधना गऱ्यौँ, उपासना गऱ्यौँ र माग्यौँ भने हाम्रो स्वरूप पनि नष्ट हुन्छ। त यसको मतलब यो होइन कि भगवानको हुने बित्तिकै, भगवत शरणागत हुने बित्तिकै अरू देवताहरूलाई चाहिँ के लखेट्ने हो त जीवनबाट भन्ने त होइन। जसरी पतिव्रता स्त्रीले विवाह पश्चात पतिको जसरी सेवा गर्नुहुन्छ, पतिको सम्बन्धले सबैको सेवा गर्नुहुन्छ होइन, सासू ससुरा होइन, देवर जेठाजु नन्द आमाजु सबैको, भान्जा भान्जी अगडम बडम जति पनि पतिका आफन्त छन् होइन, जो जत्रो पतिको परिवार हुन्छ त्यो सबै पतिको परिवारकै सेवा त गर्नु नै पर्छ पतिव्रता स्त्रीले। तर कसको सम्बन्धले भन्दा केवल आफ्ना पतिको सम्बन्धले, मेरा पतिका उहाँ हुनुहुन्छ होइन, मेरा पतिका सम्बन्धित हुनुहुन्छ भन्ने भावले मात्र सेवा गर्नुपर्छ। र यसको मतलब यो होइन कि पतिव्रता स्त्रीले ती कोही पतिका आफन्त पाहुनाहरू आयो भने लट्ठी लगाएर घरबाटै लखेट्नु चाहिँ हुँदैन। उहाँहरूको जो सम्मान हो, पतिले जसरी गर्नुहुन्छ त्यही तरिकाले, त्यही आधारले पतिको आज्ञा अनुसार उहाँले गर्नु नै पर्ने हुन्छ। अपमान गर्नु हुँदैन, सम्मान गर्नुपर्दछ, सबैलाई नमन गर्नुपर्छ, सेवा पनि गर्नुपर्छ, तर स्वतन्त्र रूपले होइन, आफ्नो मर्जीले होइन, आफ्नो सम्बन्धले होइन, पतिको सम्बन्धले। ती पतिव्रता स्त्रीको के सम्बन्ध छ र कसैसँग? उसको सम्बन्ध त केवल पतिसँग मात्र हो। त पतिको सम्बन्ध भएको हुनाले त्यो सेवा गर्ने र पतिको जुन सेवा हुन्छ त्यो अन्यको त्यो तरिकाले सेवा हुँदैन। त यति जान्नु पर्दछ। यो विरोध होइन, यो अनुरोध हो हजुरहरूसँग मैले प्रार्थना गरेको, र शास्त्रले पनि यही कुरो बताएको छ। त प्रपन्नले अलि सावधान भएर चाहिँ रहनु पर्दछ। विरोध प्राणी मात्रको हुनु हुँदैन वैष्णवका मनमा, होइन? देवताहरूको त कुरै छोडिदिनु, प्राणीको पनि विरोध हुनु हुँदैन, दोष होइन, दोषारोपण गर्नु हुँदैन, द्वेष हुनु हुँदैन प्राणीप्रति पनि। भने देवताहरूप्रति द्वेष हो भने त हाम्रो जीवन त्यति राम्रो हुँदैन। त यो पतिव्रता धर्म जस्तो हो यो वैष्णव धर्म। त्यही भएर सावधान रहेर भगवानकै सम्बन्धले यी देवताहरूलाई पनि सम्मान गर्ने, जो उचित स्थान छ उनीहरूलाई त्यो ठाउँमा जो भइरहेछ त्यहाँ हात जोड्ने सकिहाल्यो। तर स्वतन्त्र रूपमा हामीहरूले जो मोक्ष हामी चाहन्छौँ भने त्यसरी आराधना गर्नु पर्दैन। किन भन्दा जो षोडशोपचार जो सेवा हो, जो एकान्तिक सेवा हो, त्यो केवल आफ्ना भगवानको मात्र हुन्छ। र केही चाहियो भने हामीहरूले आफ्ना भगवानसँग नै माग्नु पर्दछ, होइन? यदि आफ्ना भगवानलाई छोडेर अन्यसँग हामीहरूले हात पसार्यौँ भने, जसरी दृष्टान्त दिनुहुन्छ श्री वचनभूषणमा, होइन, राजाकी श्रीमती जो महारानीले काम गर्ने नोकरहरूसँग, सेवकहरूसँग केही वस्तु माग्दा, केही आफूलाई चाहिने श्रृङ्गारका सामानहरू, कपडा लत्ता कपडा माग्दाखेरि जसरी राजाको अपमान महसुस हुन्छ, राजाले थाहा पाउँदाखेरि, होइन, रानीले, होइन, राजकुमारीले भनौँ अथवा रानीले भनौँ, राजकुमारीले भनौँ, ती कामदारहरूसँग माग्नु पर्दाखेरिको हालत कस्तो हुन्छ त भगवान्लाई दुःख लाग्दछ, मेरो भएर, होइन, मेरो भएर यसले संसारसँग माग्दैछ, अरूसँग माग्दैछ भनेर त्यहाँ भगवानको अपमान हुन्छ, त्यहाँ विश्वास हुँदैन, त्यहाँ प्रेम पनि हुँदैन। त्यही भएर शरणागतहरूले माग्नु छ भने भगवान्सँग जति पनि माग्दा हुन्छ सेवाका लागि, होइन, भगवत भागवत आचार्य सेवाका लागि हजुरहरूले माग्न सक्नुहुन्छ, मुख खोलेर माग्न पर्छ, भगवान्लाई त्यहाँ दुःख लाग्दैन। किन भन्दा सेवाका लागि माग्दैछ। अब संसारमा गृहस्थाश्रम आइसकेपछि माग्नु नै हुँदैन, कामना नै गर्नु हुँदैन भन्ने पनि होइन। कामना गर्दा हुन्छ भगवान्सँग, अरूसँग होइन। अरूसँग माग्नु चाहिँ हाम्रो स्वरूप होइन। भगवान्सँग माग्नु जति माग्नु हाम्रो स्वरूपको हानि हुँदैन। आफ्ना मातापितासँग माग्दा हुन्छ छोराछोरीले, जति माग्दा पनि भयो, यो छैन त्यो छैन भन्दा भयो, तर अरू काका घरमा गएर अरूसँग हात पसार्ने काम चाहिँ गर्नु हुँदैन शरणागतले। यदि अरूसँग गएर हात पसार्यो भने निष्ठा भएन, विश्वास भएन, रक्षक परमात्मा हुनुहुन्छ भन्ने नै बोध भएन। त्यही भएर प्रपन्नहरूले सावधान हुनुपर्छ। यी व्रत अनुष्ठानहरू गर्दा पनि कसको गर्दैछौँ, यो व्रतले भगवान्लाई दुःख त लाग्दैन, हामी भगवान्देखि टाढा त हुँदैनौँ भन्ने त्यो सम्झिनुपर्छ। हाम्रो यो स्वरूपदेखि हामी अलग हुँदै त छैनौँ, हाम्रो स्वरूपको हानि त भइरहेको छैन भनेर कहाँ सोध्ने त, कसलाई सोध्ने? हामी आफूले आफूलाई विचार गर्नुपर्दछ। म शरणागत हो, म भगवानको हुँ भने मेरो स्वरूप के हो त हामी सबैले आफ्नो समीक्षा गरेर रहनु पर्दछ। र यो पावन दिन पनि हो। हामीहरूले समयको सदुपयोग कसरी गरिरहेका छौँ? हामीहरूले कालमा समयमा भगवानको सेवा गर्दैछौँ, हर समयमा भगवानको स्मृति बनिरहेको छ। यो समयले हामीहरूलाई भगवानदेखि टाढा पुर्याउँदैछ, यो दूरी अझ बढ्दैछ, होइन? समयमै भगवान मिल्नुहुन्छ नि त। समयमा भगवानको आराधना भनेको हरेक समयमा हामी भगवानका नजिक जाँदैछौँ कि त्यो समयले हामीहरूलाई भगवानदेखि टाढा पुर्याउँदैछ। हामीहरूले यो समयको सदुपयोग कसरी गर्दैछौँ भनेर त्यो आफ्नो समीक्षा गर्ने दिन पनि हो यो एकादशी। हामी सबैले यो समीक्षा गर्नुपर्दछ यो पावन दिनहरूमा। त आउनुहोस्, अब हाम्रो यो प्रसङ्ग, जो हाम्रो यो जो सत्सङ्ग छ, हामी प्रवेश गर्नेछौँ एकादश स्कन्धको जो 10 अध्यायको 23, 24, 25, 26 आदि श्लोकमा हामी 23, 24, 25 मा हामी रोकिएका थियौँ। यहाँ अडिएका थियौँ हिजोको प्रसङ्गमा। अब यहाँबाट हामी अगाडि बढ्नेछौँ। त यहाँ जो भगवानले आत्मा तत्त्वका बारेमा जो बताउँदै हुनुहुन्छ, जो संसारको जो सुखभोगहरू हो, त्यो सुखभोग जो संसारमा जो फसेका जीवात्माहरू छन्, संसारलाई भोग्य मानेका छन्, यो कर्मलाई नै सत्य मानेका छन्, जो कर्म प्रधान, कर्मका अधीनमा ईश्वरलाई मान्ने जति पनि मत मतान्तरहरू छन्, जति पनि जीवलाई प्रधान मान्ने जति पनि मतहरू छन्, ती मतको खण्डन गर्नुहुन्छ। यदि कर्ता जीवात्मा कर्ता हो, यसले जस्तो कर्म गर्दछ त्यस्तै फल पाउँदछ भनेर यो स्वीकार गरे तापनि त जीवले गरेको जो कर्तापन छ उसले ल सावधान भएर यज्ञ गरो, ठुलो ठुलो यज्ञ गरो, विधिपूर्वक गरो, कुनै पनि प्रकारको विघ्न त यज्ञमा उपस्थित भएन। यद्यपि शास्त्रले के भन्छ भन्दा हामीहरूले कुनै कर्म गर्यौँ भने, सकाम कर्म गर्यौँ भने, यद्यपि निष्काम कर्म गर्दाखेरि त्यति सावधान हुनु पर्दैन, सकाम कर्म गर्दाखेरि सावधान हुनुपर्छ। यी देवता भनेका बडा यो गल्ती हेर्नेवाला हुन्छन् कि ससाना गल्तीलाई यिनीहरूले ध्यान दिएर हेर्दछन्। र यदि लेनदेनको व्यवहार यी देवताहरूसँग गर्ने हो भने यी अति सावधान हुन्छन्। देवताहरूसँग जब लेनदेनको व्यवहार गर्छ जीवात्माले भने यी देवताहरूले ठग्दछन्, यसलाई फसाउँदछन्। अति सावधान भएर गर्नुपर्दछ। एक त त्यो यज्ञ नै असफल हुन्छ प्राय, किन भन्दा सात प्रकारको जो सप्ततन्तुमय यज्ञ हुन्छ, शुद्धि चाहिन्छ हैन, देश शुद्धि हुन, स्थान शुद्धि हुनु पर्यो, काल शुद्धि हुनु पर्यो, द्रव्य शुद्धि हुनु पर्यो, भाव शुद्धि हुनु पर्यो, पात्र शुद्धि हुनु पर्यो, सबै हैन, मन्त्र शुद्धि हुनु पर्यो। यो सबै शुद्धिको अपेक्षा राख्दछ। सबै थोक ठिक छ, मन्त्र अशुद्ध उच्चारण भयो त्यो यज्ञ असफल हुन्छ हैन। इन्द्र सत्र विवर्धस हजुरहरूलाई थाहा छ, तोष्टाले गरेको यज्ञमा ठ्याक्कै फल उल्टो गरिदिए देवताहरूले। अब मन्त्र एकदम शुद्ध छ भने भाव शुद्ध छैन भने के गर्ने हैन? भाव पनि शुद्ध छ, मन्त्र पनि शुद्ध छ, द्रव्य शुद्ध छैन भने कसैलाई दुःख दिएर अर्काको हकको पैसा आएको छ भने त्यसबाट पनि हुँदैन, त्यो यज्ञ असफल हुन्छ, निष्फल भइहाल्छ, फलै दिँदैन। त यो कामनाले सकाम जो यज्ञहरू हुन् यो सफल हुन्छ भनेर यो मान्नै कठिन छ। एक कलियुगमा यस्तो समयमा त पवित्र समय हैन, पवित्र स्थान, पवित्र भाव, पवित्र वस्तुहरू, द्रव्यहरू हैन, पदार्थहरू, यो सबै पवित्र चाहिन्छ। अलिकति दोष छ भने पनि त्यो असफल हुन्छ, त्यो राक्षसले आएर आक्रमण गर्छन्, त्यो यज्ञ असफल पार्छन् अपवित्र हुने बित्तिकै। भने यो खालको शुद्धि अहिलेको समयमा हामीहरूले प्राप्त गर्नु त्यो कठिन छ। सकाम यज्ञ बडा कष्टकरै छ। ठुल्ठुला यज्ञहरू अहिले निषेध पनि छन् कलियुगमा। र भइहाल्यो गरे कुनै पनि हैन, अन्तराय विहतो, अन्तराय र विहतो यदि धर्म स्वनुष्ठितः, कुनै विघ्न नआइकन यदि त्यो धर्म पुरा भयो भने पनि, अनुष्ठान पुरा भयो भने त्यो अनुष्ठानको फल के हो भन्दा स्वर्गसम्म ऊ जान्छ, स्वर्ग प्राप्ति उसले गर्दछ। स्वर्ग भनेको हजुरहरूलाई थाहा छ, जहाँ विषयको भोग हुन्छ हैन। मैले पहिले पनि हजुरहरूलाई बताएँ होला हैन, हामीहरूले स्वर्गको अनुसन्धान गर्दाखेरि जुन शास्त्रमा जुन स्वर्गको बारेमा बताइएको छ हैन, त्यहाँनिर वृद्ध अवस्था हुँदैन, त्यहाँ रोग लाग्दैन हैन, त्यो सुख सुविधा छ, त्यहाँ हरेक रोगको औषधि छ, त्यहाँ मान्छे बुढो हुँदैन, त्यहाँ वृद्ध हुँदैन, इन्द्रियहरू सक्रिय रहन्छन्, शरीर स्वस्थ हुन्छ, इन्द्रियहरू सबल रहन्छन्, जे चाहन्छ त्यो भोग उसलाई प्राप्त हुन्छ। त्यहाँ कल्पवृक्ष छ, त्यहाँ पारिजात छ, त्यहाँ सबै जस्तो हामी कल्पना गर्दछौँ त्यो चिजहरू प्राप्त हुन्छ। त्यहाँ अप्सराहरू छन्, त्यहाँ अमृत छ, वारुणी पनि छ, एक प्रकारको जो मादक पदार्थ भनौँ केही भनौँ अथवा वारुणी पनि त्यहाँ प्राप्त हुन्छ, त्यहाँ गन्धर्वहरू छन्। त एक प्रकारको यस्तो ठाउँ, एउटा उन्नत ग्रह भनौँ न हैन, एउटा देवलोक भनेको अति उन्नत एक प्रकारको त्यो स्थान हो जहाँ देवताहरू वास बस्दछन्।
जसरी हामी पृथ्वीमा बस्दछौँ त्यस्तै जलका अभिमानी देवता, तेजका अभिमानी देवता होइन, सूर्यका अभिमानी देवता, यी जति पनि छन्, वायुका अभिमानी देवता, यी शरीरधारीहरू जति पनि छन् त्यहाँ यद्यपि हामीहरूले उहाँहरूको कार्यलाई मात्र महसुस गर्दछौँ, उहाँहरूको शरीरलाई हामीहरूले त्यो चैतन्यलाई महसुस गर्दैनौँ। हामीहरूले जसरी महसुस गर्ने भने पशु पक्षीहरू हामी शरीरलाई देख्दछौँ नि, यो पशुको शरीर, यो पक्षीको शरीर, यो वृक्ष हो भनेर हामी उसको शरीरलाई हेरेर व्यवहार गर्दछौँ। त्यस्तै जो हावा चलिरहेको छ होइन, जो न्यानोपन, जो सूर्यको प्रकाश आइरहेको छ होइन, हामी त्यो स्थूललाई हामी अनुभव गर्दछौँ। त्यो वायुभित्र अन्तर्यामी एक चेतन रहेको छ, त्यसलाई वायु देवता भनिन्छ होइन, वरुण देवता भनिन्छ, जल देवता भनिन्छ नि। त्यो जल त स्थूल हुन्छ, त्यो भित्र सूक्ष्म चैतन्य, जसरी हाम्रो यो शरीर स्थूल छ, यो भित्र चेतना छ जसले यो शरीरलाई सञ्चालन गरेको छ, पार्थिव शरीरलाई, त्यस्तै यो जललाई सञ्चालन गर्ने त्यो भित्रको अभिमानी जो चेतन हो, त्यो चेतनको नाम हो वरुण देवता होइन। अग्निको चैतन्य होइन, अग्निमा जो दाहकत्व छ होइन, जो जलाउने जो ताप छ, त्यो तापभित्र पनि अभिमानी एउटा चेतन छ, त्यो शरीर हो, अग्नि देवताको शरीर हो अग्नि भनेको होइन। चेतन त्यसदेखि अलग्गै छन्। त्यस्तै जति पनि वस्तुहरू छन् तिनका अभिमानी देवताहरू नै त हुन् देवता भनेका होइन। सूर्य देवता, चन्द्रमा देवता, यी सबै अग्नि देवता, वायु देवता, वरुण देवता, यिनी देवताहरू हुन्। ती अभिमानी ती चैतन्यहरू एक स्थानमा बस्दछन्, त्यसलाई देवलोक भनिन्छ। त्यो धेरै सुख सुविधाले युक्त त्यो स्थान छ। त धेरै धेरै सत्कर्म गरिहालो, त्यो यज्ञमा उसले गरेको सकाम कर्ममा कुनै त्रुटि आएन भने, त्यो यज्ञ सफल भयो भने त्यसले पुण्यलाई प्राप्त गर्दछ। त उसको मेहनतले उसले प्राप्त गरेको जो अपूर्व छ त्यो अपूर्वलाई उसले लिएर जान्छ कहाँ? स्वर्गमा। होइन, यज्ञिकहरू स्वर्गसम्म इष्टेह देवता यज्ञैः स्वर्लोकम याति याज्ञिकः भुञ्जेत देववस्तत्र भोगान दिव्यान निजार्जितान। उसले अर्जित गरेको जो दिव्य भोग हो त्यो भोग भोग्दछ देवताका साथमा बसेर, देववत उसको जीवनयापन हुन्छ। त स्वर्गमा जाने बित्तिकै माला लगाएर स्वागत गर्छन् भन्ने पनि कहीँ कहीँ कथाहरू सुन्नमा आउँछ। जब स्वर्गमा यो जीव प्रवेश गर्दछ, स्वागतम स्वागतम भनेर बडा स्वागत गर्दछन्, किनभने धेरै धन कमाएर आएको छ नि त। धनी व्यक्तिलाई त सबैले पुण्यको पोको बोकेर गएको हुनाले त्यो पुण्य उहीँ स्वर्गमै खर्च गर्छ, त्यसो हुनाले उसलाई स्वागत गर्ने त भइहाले। त देवताहरूले स्वागत गर्दछन् र माला लगाउँछन् अरे। अनि त्यो माला ओइलिन थाल्यो भने त्यो चेतनलाई डर पनि हुन्छ अरे। माला ओइलिँदै ओइलिँदै जान्छ, उसलाई एक प्रकारको भय पनि रहि नै रहेको हुन्छ। सो पुण्योपचिते शुभ्रे विमान उपगीयते, र उसको पुण्य अनुसार दिव्य विमान उसलाई प्राप्त हुन्छ र दिव्य विमानमा बसेर ऊ घुम्न लाग्दछ, गन्धर्वहरूसँग गाउन लाग्दछ, अप्सराहरूसँग नाच्न लाग्दछ, क्रीडा गर्न लाग्दछ। तावत् प्रमोदते स्वर्गे यावत् पुण्यम समाप्यते। तावत् प्रमोदते स्वर्गे, त्यो कहिलेसम्म स्वर्गमा आनन्दित रहन्छ भन्दा स्वर्गे यावत् पुण्यम समाप्यते, जहिलेसम्म त्यसको पुण्यको क्षय हुँदैन, पुण्य समाप्त हुँदैन, उसले कमाएको जो पुण्य हो त्यो जबसम्म हुन्छ तबसम्म त त्यो स्वर्गमा रहन्छ। पुण्यको क्षीण हुन थालिसकेपछि, पुण्य समाप्त हुने बित्तिकै क्षीण पुण्य पतत्यर्वाग अनिच्छन काल चालितः, होइन, पतति अर्वाग अनिच्छन काल चालितः, पुण्य क्षीण भइसकेपछि उसले नचाहँदा नचाहँदै पनि अधपतित हुन्छ, तल खस्दछ, उसलाई धक्का दिन्छन्। त्यही भएर जो पुण्य हो यो पुण्यले पनि त्यो आनन्द, परम आनन्द, नित्य आनन्दलाई प्राप्त गर्न सकिँदैन। क्षणिक आनन्द मिल्न सक्छ पुण्यले। त कर्मद्वारा भगवान मिल्नुहुन्छ भन्ने नै छैन। कर्मद्वारा स्वर्गको सम्पदा त सधैँ प्राप्त हुँदैन रहेछ। यदि सत्कर्म गर्दै गर्दै गयौँ भने जो स्वर्गको जो भोग हो त्यो भोग पनि सधैँ रहँदैन। त्यो पुण्य हुन्जेल त भोग रहन्छ, पुण्य सकेपछि त्यहाँबाट हामी च्युत हुनु पर्दछ भने जो परम आनन्द, नित्य आनन्द हो त्यो कर्मबाट त मिल्दैन भन्ने यो त निश्चय हुन्छ। पुण्य क्षण भइसकेपछि त्यो आनन्द समाप्त हुन्छ। स्वर्गबाट धक्का दिन्छन्, त्यसलाई फ्याँकिदिन्छन्। त स्वर्गमा गएर त्यो परम आनन्द मोक्ष मिल्छ भन्ने कुरै छैन। त मोक्ष कसरी मिल्छ भन्दा मोक्ष त ज्ञानबाटै मिल्दछ, ज्ञान नभइकन मोक्ष मिल्दैन। त यहाँ बताउँदै हुनुहुन्छ जति पनि यी धर्म अनुष्ठानहरू हुन्छन्, जो सकाम कर्महरू छन्, सकाम अनुष्ठानहरू गर्दछन्, त्यो सकाम अनुष्ठानले केही पुण्य त प्राप्त हुन्छ, त्यो पुण्य बोकेर स्वर्गसम्म जान्छ। स्वर्गमा पुगेर त्यो पुण्य क्षीण हुन्छ, त्यहाँबाट उसले झर्नु नै पर्छ, पछारिनु नै पर्दछ। त्यस हुनाले जति पनि यी सकाम कर्महरू छन् यी नित्य छैनन्, यी सकाम कर्म अनुकरणीय छैनन्। हामी जो यो प्राप्त होस् त्यो प्राप्त होस् भनेर जति पनि कर्म गर्छौँ नि, मनमा कामना राखेर, कामनाका लागि फल बोकेर होइन, फल भनेर स्वर्गको फलका लागि होइन, जो नाशवान संसार प्राप्त होस् भनेर जति पनि हामी संसारको लौकिक भोगका लागि यी देवता विशेषको जो आराधना गर्छौँ, त्यो देवता विशेषबाट मिल्ने जो फल हो त्यो नित्य होइन। यी देवता नै नित्य छैनन् भने देवताले नित्य फल कसरी दिन सक्छन्? त नित्य फल दिन सक्दैन। त्यसो हुनाले मनुष्यले कसरी कर्म गर्ने भन्दा निष्काम कर्म गर्ने होइन, मनमा त्यस्तो कुनै कामना विशेष नराखिकन निष्काम कर्मको अनुष्ठान गर्ने। त्यो निष्काम कर्मले यो अन्तःकरणलाई शुद्ध गर्दछ, पवित्र पार्दछ। त अन्तःकरण अशुद्ध कसरी हुन्छ भन्दा जब व्यक्तिले कर्म गर्दाखेरि पनि यो पनि चाहियो त्यो पनि चाहियो, मनमा अनेक कामना भरेर कर्ममा प्रेरित हुन्छ भने त्यो कहिले पनि त्यसको अन्तःकरण शुद्ध हुँदैन। अन्तःकरणमा कामना आएको आए आएको आए हुन्छ। जबसम्म उसलाई निष्काम कर्मको अनुष्ठान ग्रहण गर्दैन, धारण गर्दैन निष्कामता अन्तःकरणमा, तबसम्म यो शुद्ध हुँदैन। वास्तवमा निष्कामता नै अन्तःकरणको शुद्धि हो। यो पनि हजुरहरूले बुझ्नुहोला। अन्तःकरण शुद्ध हुनु भनेको मनमा कामना नउठ्नु है, मनमा कुनै पनि प्रकारको कामनाको जो चाप नहुनु, उतार चढाव नआउनु नै अन्तःकरणको शुद्धि हो हैन। निष्कामता, मनमा कुनै कामनाको उदय नहुनु, आफैमा आनन्दित हुनु, भगवानको चिन्तन मनन गरेर चुर्लुम्म हुनु, त्यो अभाव यो पनि छैन त्यो पनि छैन, यो प्राप्त गर्न पाहुन्थ्यो त्यो प्राप्त गर्न पाहुन्थ्यो भनेर जो अन्तःकरणमा जो मनमा त्यो कामनाको वेग छैन भने त्यसैलाई अन्तःकरण शुद्धि भनिन्छ। अन्तःकरण शुद्ध हुनु भनेको मनमा कुनै कामना नहुनु हो, केवल भगवत चिन्तनमा डुबेर बस्नु, यही हो अन्तःकरणको शुद्धि। त निष्काम कर्म गर्दै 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 अन्तःकरण शुद्ध हुन्छ भन्नुको तात्पर्य यही हो। अन्तःकरणको शुद्धि हुनु भनेकै मनमा कुनै कामना नै नहुनु, यही हो अन्तःकरणको शुद्धि, यो फल हो भनेर यसरी यहाँ बताउनुहुन्छ। र धर्म गर्नाले, पुण्य कर्म गर्नाले यो फल मिल्दछ र त्यो पनि नाशवान हो। त्यही भएर अन्तःकरणलाई कसरी शुद्ध गर्नुपर्छ? अन्तःकरण शुद्ध नभइकन त परमात्माको बोध हुँदैन, ज्ञान हुँदैन। अब भगवानले यहाँ अधर्मको पनि अलिकति चर्चा गर्नुहुन्छ। हाम्रो जीवनमा अधर्म कसरी प्रवेश गर्दछ? जसरी ज्ञान भक्तिको एउटा भूमिका हुन्छ होइन, ज्ञानको उत्पत्ति कसरी हुन्छ होइन, भक्तिको उत्पत्ति कसरी हुन्छ, कुन क्रमले हुन्छ, त्यसको एउटा प्रोसेस हुन्छ। त्यो प्रोसेसबाट, एउटा भूमिकाबाट त भक्ति, ज्ञान, वैराग्यको आगमन हाम्रो जीवनमा हुन्छ भने त्यस्तै अधर्मको पनि एउटा भूमिका हुन्छ, एउटा प्रक्रिया हुन्छ। व्यक्तिमा अधर्म कसरी प्रवेश गर्दछ, व्यक्ति अधार्मिक कसरी हुन्छ, यो कुरो यहाँ बताउँदै हुनुहुन्छ। अधर्ममा एकपछि अगाडि अगाडि कसरी बढ्दै जान्छ यो व्यक्ति भनेर यहाँ चर्चा गर्नुहुन्छ। यत अधर्मरत सङ्गात असताम्बा जितेन्द्रियः कामात्मा कृपणो लुब्ध स्त्रैणो भूत विहिंसकः पशो न विधिना लभ्य प्रेत भूतगणान्यजन नरकान् नवसो जन्तुर्गत्वा यतुल्वणं तमः भनेर यहाँ अधर्मको जो भूमिका, व्यक्तिमा अधर्म कसरी प्रवेश गर्दछ यो बताउँदै हुनुहुन्छ। अब हामीहरूले यो कुरा पनि बुझ्नु पर्दछ। यसै भागवतमा चतुर्थ स्कन्धमा जो उत्तानपादको चरित्र वर्णन गर्नुभन्दा पूर्व पहिले अधर्मको वंशावली। त्योभन्दा पहिले सुरुमै चतुर्थ स्कन्धको आरम्भमा धर्मको वंशावली छ, अनि उत्तानपादको चरित्रमा आरम्भमा अधर्मको त्यहाँ वंशावली को व्याख्या गर्नुभएको छ, चर्चा गर्नुभएको छ। त यहाँ एकादश स्कन्धमा पनि भगवानले अधर्मको जो भूमिका यहाँ बताउँदै हुनुहुन्छ। त अधर्मको पहिलो भूमिका यत अधर्मरत संगात असताम वा जितेन्द्रियः। असताम संगात पहिलो भूमिका हो अधर्मको। असताम संगात भनेको दुष्टको सङ्ग, नराम्रा व्यक्तिको सङ्ग, यो अधर्मको पहिलो भूमिका हो। हाम्रो सङ्गत कस्ताको छ, हामी कस्ताको सङ्गमा रहेका छौँ। अधर्मको निम भनेको अधर्मको जो शिलान्यास कहाँबाट हुन्छ भन्दा अधर्मको शिलान्यास भनेको नराम्रा व्यक्तिको सङ्गतबाट हुन्छ। अधर्म अबको सुरुवात भयो। यदि नराम्रा व्यक्तिको सङ्गत गर्नुभएको छ भने अधर्म सुरुवात हुन्छ जीवनमा। कस्ता व्यक्तिको सङ्गमा बस्नु भएको छ, हजुरका छिमेकीहरू कस्ता छन् त्यो पनि विचार। सङ्ग भनेको छेउछाउमा को छन् त्यही त हो नि, हैन। सङ्ग भनेको जो हाम्रो नजिकै को छ, हामी कस्ताका आसपासमा बसेका छौँ त्यो पनि हेर्नु पर्दछ। हामी घुम्दाखेरि कस्ताका बिचमा घुम्दछौँ, हामीहरूले बस्दाखेरि कस्ताका बिचमा बस्दछौँ, हैन। चर्चा गर्दाखेरि कस्तो चर्चा गर्दछौँ, कोसँग के विषयको चर्चा गर्दछौँ, यो हामीहरूले विचार गर्नु पर्दछ। हाम्रो जीवनमा जति पनि नराम्रा असद गुणहरू आउँछन् त्यो कहाँबाट आउँछन् त्यो चिन्तन गर्नुभएको छ भने हजुरले बुझ्नुहुन्छ नराम्रा व्यक्तिको सङ्गतबाट आएको हुन्छ, दुष्टको सङ्गतबाट। त्यही भएर असतको जो सङ्ग हो त्यसलाई असताम सङ्ग भनेर असतको सङ्ग हामीहरूले परित्याग गर्नु पर्दछ। जब नराम्रो व्यक्तिको सङ्गतमा यो जीव फस्दछ, यो पहिलो भूमिका है, यो पहिलो स्टेप हो नराम्रो व्यक्तिको सङ्ग। दोस्रो भूमिका के हो भन्दा अधर्मरत, दोस्रो भूमिका, दोस्रो सिँढी। अब अधर्मको शिखरमा यदि चढ्दै हुनुहुन्छ भने हजुरहरू कुन स्टेपमा हुनुहुन्छ आफै विचार गर्ने, आफूलाई त्यो स्टेपमा राख्ने। यदि हामी धर्मको सिँढीमा चढ्दैछौँ कि हामी अधर्मको सिँढीमा छौँ त हामीहरूले आफैले विचार गरौँ। अधर्मको पहिलो सिँढी भनेको नराम्रा व्यक्तिको सङ्ग, दुष्ट सङ्ग हो। असताम सङ्ग, नराम्रा व्यक्तिको सङ्ग गर्नु। हामीहरूले जीवनभरि गरेको राम्रो राम्रो कार्यहरू सबै स्वाहा। जुन भाव छ, जुन सत्पुरुष, जो महापुरुषहरूप्रति, जो महाभागवतहरूप्रति जो भावना छ नि, त्यो भावना एउटा व्यक्तिले एकैछिनमा नष्ट गरिदिन्छ। कस्तो व्यक्तिको सङ्गत गर्दै हुनुहुन्छ सावधान हुने, होइन। उसले आएर दोषै दोष बताउँछ हजुरलाई, उसलाई हजुरलाई नै थाहा छैन को व्यक्ति कस्तो, हजुरलाई थाहा छैन। यस्तो व्यक्तिको सङ्ग गर्नुभयो जसको दोष मात्र देख्ने दृष्टि छ, गुण देख्दै देख्दैन। हरेक व्यक्तिमा दोषको खोजी गर्ने व्यक्तिको सङ्गत गर्नुभयो भने हाम्रो दृष्टिकोण त्यस्तै बनाइदिन्छ उसले। जसको चर्चा गर्नुहुन्छ, जुन जति जति सद्गुणको बारेमा चर्चा गर्नुहुन्छ, यदि भगवत चर्चा गर्दै हुनुहुन्छ, भगवानका दिव्य गुणहरूको चर्चा गर्नुहुन्छ भने उसले भगवानमा दोष देखाइदिन्छ, ए यसो पनि त गरे, त्यसो पनि त गरे, होइन। गुरुको चर्चा गर्दै हुनुहुन्छ, ए गुरु यस्ता हुन्, त्यस्ता हुन्, ये हुन्, यस्ता हुन् भनेर हामी भित्रको जो भावना छ, होइन, कोही वैष्णवको प्रशंसा गर्दै हुनुहुन्छ, महाभागवतहरूको प्रशंसा गर्दै हुनुहुन्छ भने त्यो नराम्रो व्यक्तिले त्यसमा पनि नराम्रो निकालिदिन्छ र हजुरमा भएको जो सद्भाव, जो सद्गुण हो, त्यो एक सेकेन्डमा नष्ट गरिदिन्छ। त्यही भएर सङ्गत कस्ताको गर्ने त्यो सावधान हुने। हेर्न, हामीहरूले भनेको अरूलाई बनाउने होइन, हामी आफू बन्न आएका हौँ। हामीहरूले आफ्नो अन्तःकरणलाई बनाउनु छ, हामीहरूले आफ्नो हृदयमा सद्भाव भर्नु छ भने बाहिर दोष देख्यौँ भने त हाम्रो हृदयमा कहिले पनि सद्भाव आउँदैन। हामी जे देख्दछौँ त्यही बन्ने हो। अर्काले के गर्छ त्यो हेर्ने होइन। हामीहरूले आफ्नो अन्तःकरणलाई, आफ्नो हृदयलाई बिग्रिन दिनु हुँदैन। यसका लागि हो यो जीवन। कुनै पनि हालतमा, कुनै पनि अवस्थामा, चाहे प्रलय नै किन नआओस्, होइन, चाहे ब्रह्माण्ड नै नष्ट हुने किन अवसर नआओस्, तर हाम्रो यो अन्तःकरण बिग्रिनु हुँदैन। हाम्रो जो निष्ठा छ, जो हाम्रो भाव छ, त्यसलाई हामीहरूले बिग्रिन दिनु हुँदैन। संसार उथल पुथल भए हुन्छ, तर हाम्रो भाव, मनोभाव बिग्रिन दिनु हुँदैन। यसका लागि हो यो जीवन। हामी कुनै पनि अवस्थामा दृढ हुन सक्नुपर्छ। त नराम्रा व्यक्तिको सङ्गत गर्यो भने पहिले नै हामीहरूलाई त्यो पहिल्यै सिँढीबाट चिप्लाइदिन्छ, डगमगाइदिन्छ, हैन, हामीहरूलाई पतनतिर लैजान्छ। त्यही भएर सावधान हुनुपर्छ। दुष्ट व्यक्तिको सङ्गता दुस्सङ्ग सर्वथै त्याज्य भनेर नारदजीले आफ्नो भक्ति सूत्रमा पनि, नारद भक्ति सूत्रमै बताउनु भएको छ। यदि व्यक्ति अगाडि बढ्ने हो भने, भगवानतिर उन्मुख हुन्छ भने, आफूलाई बनाउन चाहन्छ भने नराम्रा व्यक्तिको सङ्ग त उसले गर्नु नै हुँदैन। पहिलो त्याग्नुपर्छ दुष्ट सङ्ग। दुस्सङ्ग सर्वथै त्याज्य। किन भन्दा यो दुष्ट सङ्ग भनेको अधर्मको यो श्रेणी हो। अब यो चढो, नराम्रा व्यक्तिको सङ्गत गर्ने बित्तिकै अगाडि बढो। अब दुष्ट सङ्ग भइसकेपछि दोस्रो श्रेणीको नाम के हो भन्नुहुन्छ भने अधर्म रतः। अब अधर्ममा रुचि हुन्छ। त हिजोसम्म नराम्रो कुरा सुन्न सक्दैन थियो, नराम्रो होइन व्यक्तिका अन्य व्यक्तिका बारेमा चासै हुँदैन थियो, आफ्नो चिन्तन भगवानको सेवा आराधनामा मस्त भएको व्यक्ति, आफैमा रमाएको व्यक्ति, नराम्रा व्यक्तिको सङ्गतले अब अर्काको चर्चामा रुचि हुन्छ, अर्काको चियो चर्चो गर्नमा उसलाई रुचि हुन्छ, अधर्ममा अर्काको कुरा काट्नमा रुचि हुन्छ, अर्काको नराम्रो चर्चा गर्नमा रुचि हुन्छ, अर्काको दोष वर्णनमा रुचि हुन्छ, दोष दृष्टिमा रुचि हुन्छ। त्यो थाहै हुँदैन। हेर्नु, व्यक्तिमा परिवर्तन आएको उसले महसुस गर्दैन, आफूलाई त सही मानिरहेका हुन्छौँ, तर हाम्रो आन्तरिक स्थिति बिग्रिएर गइसकेको हुन्छ, थाहै हुँदैन, हामी चिप्लिसकेका हुन्छौँ। त दोस्रो भूमिका के हो भन्दा अधर्म रतः भनेर यहाँ बताउँदै हुनुहुन्छ। पाप कर्ममा रुचि हुन्छ, अब नराम्रो नराम्रो कर्ममा रुचि हुन्छ। यिनीहरूले पनि त नराम्रो गर्दा रहेछन्, हामीहरूले नराम्रो गर्दा के भयो, यसले यसरी ढाँटेको रहेछ मैले ढाँट्दा के भयो, यसले यसरी ठगेको रहेछ मैले ठग्दाखेरि के भयो, यसले यसरी लुटेको रहेछ मैले लुट्दा के भयो, यसले पनि त खाँदो रहेछ मैले खाँदा के भयो, होइन, यसले पनि पिउँदो रहेछ मैले पिउँदा के भयो भन्ने खालको आउँछ कि। जब नराम्रो व्यक्तिको सङ्ग गर्छ त्यस्तै त्यस्तै दृष्टिकोण उसमा भरिदिन्छ अनि उसलाई अधर्ममा रुचि हुन्छ, सामान्य जस्तो लाग्छ। यी दोषहरू उसले सामान्य रूपमा हेर्दा चाहिँ उसले पनि यस्तो पिउँदो रहेछ त, यस्तो खाँदो रहेछ, होटलमा गएर खाँदो रहेछ, यो कार्य गर्दो रहेछ, त्यो कार्य गर्दो रहेछ, वैष्णव भएर के हुन्छ त हामीहरूले चाहिँ गर्दा भने जस्तो भाव आउन सक्छ। त्यही भएर नराम्रो व्यक्तिको सङ्गत गर्नु हुँदैन। सङ्गत गर्यो भने के हुन्छ भन्दा अधर्ममा रुचि हुन्छ। त्यो दोषहरूलाई दोषमा पनि गुण देखिन्छ हैन, धर्म त छोडो छोडो अधर्ममा पनि राम्रो राम्रो देखेर त्यसलाई स्वीकार्दछ हैन। पाप कर्ममा रति हुन्छ हैन, पाप कर्ममा उसको रुचि हुन थाल्दछ। त्यस पछाडि तेस्रो भूमिका यहाँ बताउँदै हुनुहुन्छ अजितेन्द्रिय। जब पाप कर्ममा रुचि हुन्छ भने उसका इन्द्रियहरू आफ्ना वशमा हुँदैन। जब इन्द्रियले जे माग्यो त्यो दिन थाल्यो भने अजितेन्द्रिय हुन्छ। इन्द्रियहरू आफ्ना वशमा हुँदैन। हाम्रो कान आफ्नो वशमा हुँदैन, हाम्रो वाणी आफ्नो वशमा हुँदैन, हाम्रो बुद्धि आफ्नो वशमा हुँदैन, हाम्रो जिब्रो आफ्नो वशमा हुँदैन। जब अर्काका नराम्रा नराम्रा कुरा सुन्न थाल्यौँ, गर्न थाल्यौँ भने हामीहरूको कान त्यतैतिर जान्छ होइन। अब भगवानको चर्चामा रुचि हुँदैन, भगवानको नाममा रुचि हुँदैन, सत्सङ्गमा रुचि हुँदैन, खालि नराम्रा नराम्रा विषयको चर्चामा रुचि हुन्छ। यही कुरा बताउँदै अजितेन्द्रिय। अब इन्द्रिय उच्छृङ्खल हुन्छन्। अब यिनीहरूले ठाउँ पाए है, यिनीहरूले ठाउँ पाए, उच्छृङ्खल हुन्छन् होइन। अब हाम्रो कमजोरी थाहा पाइसकेपछि होइन, एउटा कोही सेवक छ होइन, मालिकको घरमा जो सेवा गर्ने जो सेवक छ, हेर्नु यी ठुल्ठुला नेताहरू हुन्छन् नि, यिनीहरू पिएका बसमा हुन्छन् भनेर त हजुरहरूले सुन्नुभएको छ नि। पिएले जे भन्यो त्यही गर्छन्। किन भन्दा त्यो पिएलाई सबै थाहा हुन्छ यिनीहरूको काला करतुत, के के गल्ती गरेका हुन्छन् यी नेताहरूले, पिएलाई सबै थाहा हुन्छ कहाँ कति भ्रष्टाचार गरेका हुन्छन्। त्यही भएर उनीहरूले जे भन्यो त्यही गराउँछन् अरे, उठबस गराएका हुन्छन्। होइन भने गएर सरकारलाई भन्न सक्छन्, अख्तियारमा गएर रिपोर्ट गर्न सक्छन्। त्यही भएर यी सेवकहरूदेखि किन नेता डराउँछन् पिएदेखि भन्दा यिनीहरूलाई सबै आदत थाहा हुन्छ होइन। त्यही भएर जब हाम्रो आदत यी इन्द्रियहरूले थाहा पाइसकेपछि, इन्द्रिय त हाम्रा सेवक हुन् नि, कामदार हुन् नि, हामीहरूले जे भन्यो त्यही काम गर्नुपर्ने। जब हाम्रो कमजोरी यिनीहरूले पक्रिन्छन्, हाम्रो दोषलाई यिनीहरूले पक्रियो भने अब यिनीहरू यति ढिट हुन्छन्, हामीहरूले भनेको मान्दैन, हाम्रो हातबाट निस्के। हाम्रो रुचि, हाम्रो स्वभाव यिनीहरूले जब पक्रिन्छन् नि, इन्द्रियहरूको प्रेरणा कहाँबाट मिल्दैछ भन्दा यी हाम्रा यी सेवकहरू जुन हाम्रो सेवा गर्नका लागि, जीवको सेवाका लागि जो इन्द्रिय भगवान्ले प्रदान गर्नुभयो, त हाम्रो कमजोरी यिनले पक्रिसकेपछि यी मालिक हुन्छन्, हामी सेवक भयौँ। इन्द्रिय हाम्रा सेवक हुनुपर्ने, उल्टो भयो, इन्द्रिय मालिक भए, हामीहरूलाई यिनीहरूले पेलेर लगेका छन्, हाम्रो सेवा गरेका छैनन्, यिनीहरू आफ्नो सेवा खोजिरहेका छन्, हामी इन्द्रियको सेवा गर्छौँ। यस्तो स्थिति छ।
यी अजितेन्द्रिय, यी हाम्रा इन्द्रियहरू, यी हाम्रा नोकरै हाम्रा हातमा आउँदैन, हाम्रा हातबाट यी उम्किन्छन्, अजितेन्द्रिय अवस्था आउँछ। अनि चौथो भूमिका, यो तेस्रो भूमिका अजितेन्द्रिय, चौथो भनेको कामात्मा भनेर बताउँदै हुनुहुन्छ। यी इन्द्रियहरू जब हाम्रा वशमा हुँदैनन् भने यो काम वासनाहरू बढेर जान्छन्। अब हामीहरूलाई यो चाहियो, त्यो चाहियो, यो पनि चाहियो, त्यो पनि चाहियो भनेर हामी सङ्ग्रहमा अब व्यक्ति प्रवेश गर्दछ होइन। अब संसारकै धनी हुने, म यो कमाउने, म यो जोड्ने, यो पनि गर्छु, त्यो पनि गर्छु भनेर अब योजना बनाउन थाल्दछ। भगवानलाई पनि बिर्सिन्छ, आत्मालाई पनि बिर्सिन्छ, त्यो परम सुख परम शान्ति कहाँ छ त्यो पनि बिर्स्यो। अब संसारमा यो फसो, कामात्मा हुन्छ, काममा फस्दछ। यो चौथो भूमिका हो। त हजारौँ वस्तुहरू अब ऊ खोजी गर्न थाल्दछ, हजारौँ हजारौँ वस्तुहरू जम्मा पारेर ऊ सुखी हुन खोज्दछ, बडा कामात्मा हुन्छ। त त्यसबाट के फल मिल्छ भन्दा पाँचौँ भूमिका के हो भन्दा कृपण, दीनता आउँछ हैन, कृपणता आउँछ जीवनमा। कृपणता भनेको यो पनि प्राप्त गर्न सकिन, त्यो पनि प्राप्त गर्न सकिन भनेर अब हजारौँ हजारौँ वस्तुहरूको कामना गर्छ, त्यो प्राप्त नभएपछि त्यसको अभावको महसुस गर्छ। हेर्नु, हिजोसम्म बडा आनन्दले बसेको थियो, अब यो पनि छैन जीवनमा, त्यो पनि छैन भनेर दुखी हुन थाल्छ आफै। पहिले कामना गर्छ, त्यो कामना पुरा हुँदैन, त्यो प्राप्त गर्दैन, अब दुखी हुन थाल्छ जीवनमा, बडा कृपणता आउँदछ उसको जीवनमा। यो पाँचौँ भूमिका हो कृपणता। अनि त्यस पछाडि छैटौँ भूमिका हो लुब्ध भन्दै हुनुहुन्छ, लोभी हुन्छ। अब लोभ प्रकट हुन्छ उसको जीवनमा। हेर्नु, अब कसरी कसरी यो अधर्म आयो होइन, यो छैटौँ सिँढीमा पुगिसक्यो। लोभ भनेको छैटौँ सिँढी हो। पहिले नराम्रा व्यक्तिको सङ्ग गरो, दुष्ट सङ्ग गरो, पहिलो सिँढीमा चढिहाल्यो। त्यस पछाडि अधर्मरत, अधर्ममा उसको रति भयो, प्रेम भयो, पाप कर्ममा उसको रुचि भयो, दोस्रो सिँढीमा चढ्यो। तेस्रो श्रेणी भनेको अजितेन्द्रिय, इन्द्रियहरू उसका वशमा भएनन्। अब चौथो श्रेणी भनेका कामनाहरू बढेर गए। अब पाँचौँ श्रेणी भनेको अब कृपणता आयो, त्यो कामना पुरा नभएपछि अब कसरी त्यो पुरा गर्ने, यो पनि छैन त्यो पनि छैन भने दुखी हुन थाल्यो। दीनता आयो होइन, गरिबी भयो, ऊ गरिब भयो, उसले अभावमा उसले बाँच्न थाल्यो। यो पाँचौँ भूमिका। छैटौँ भूमिका हो लोभी, लोभ आयो। लोभी भइसकेपछि अब चोरी गरेर हुन्छ कि ढाँटेर हुन्छ कि लुटेर हुन्छ, कसरी हुन्छ, अर्काको वस्तु हडप गर्ने यो बुद्धि आउँछ। हेर्नु, यो लोभ भनेकै त हो नि होइन। लोभ पापस्य कारणम भनेर बताइन्छ नि, पापको पिता यो लोभ हो भनेर हजुरहरूले यद्यपि यो कथा सुन्नुभएको छैन। एक शिष्यले गुरुलाई सोधे, यो लोभका पिता को हुन् भनेर, लोभ उत्पत्ति हुन्छ कहाँबाट भनेर होइन, यो अधर्मबाटै आउँछ होइन, यो पाप कर्मबाटै यी लोभको अधर्मरत हुँदा हुँदै यो लोभहरू पनि आउँदछ। लोभ भइसकेपछि पाप कर्म गर्दछ। पापको कारण, पापको उत्पत्ति कहाँबाट हुन्छ भन्दा लोभबाट हुन्छ भनेर एउटा दृष्टान्त कथा सुनाउनु पनि भएको होला, हजुरहरूले सुन्नु पनि भएको छ। त एक जिज्ञासु विद्यार्थी थिए, त यो पापको उत्पत्ति कहाँबाट हुन्छ भनेर खोजी गर्दै गर्दै हिँडे, पापका पिता माता को हुन् भन्दै भन्दै जाँदा मैले पनि यो सुनेको गुरुहरूबाट हजुरहरूलाई म सुनाउँदैछु, हजुरहरूलाई म साङ्केतिक रूपमा सुनाउँछु, बुझ्नु भएको छ हजुरहरूले, अन्य आचार्यहरूबाट पनि हजुरहरूले पक्कै श्रवण गर्नुभएको छ। पापको कारण खोजी गर्दै गर्दै पुगे एक गणिकाका घरमा, बडा धनी थिए, यी ब्राह्मण थिए, त्रिकाल सन्ध्या वन्दन गर्ने, ब्रह्मकर्म गर्ने ब्राह्मण थिए। त पापका पिताका कारण, पापको कारण के हो भन्दा खोजी गर्दै गर्दै जाँदाखेरि त्यहाँ पुगे। त उनले भने चाहिँ मलाई थाहा छ पापको कारण को हो भनेर। बडा धनी थिइन्, देह व्यापार गरेर आफ्नो होइन यो इमान बेचेर कमाएको पैसा टन्न थियो, बडा धनी थिइन् ती गणिका। त उनले भनिन्, ल आउनु हजुर, आएर बस्नुहोस् हाम्रा घरमा, हजुरलाई म बताउने छु, आउनुहोस् भनेर स्वागत गरिन्, अतिथि सत्कार गरिन्, बोलाइन्, राखिन्। अब गर्दा गर्दै गफ गर्दा गर्दै अब साँझ पऱ्यो, खाना भोजनको बेला भयो। र ती गणिकाले भनिन्, हजुरलाई म भोजन बनाएर खुवाउँछु, हजुरलाई म बताउने पनि छु भनेर धेरै मिष्टान्न प्रसाद बनाएर लिएर आइन्, हजुरले खानु। त उनले भने, मैले त बाहिर खाने गरेको छैन, म खान्न भनेर भने। ती गणिकाले भने, यहाँ बाहिर अरू, यहाँ अर्को व्यक्ति छैन, हजुर र म त छौँ, हामी दुईजना छौँ, हजुरले यो भोजन गरेको म कसैलाई पनि भन्ने छैन, म पनि अरूलाई भन्दिनँ, हजुरले पनि अरूलाई नभन्नु, त हजुरले यति भोजन गर्नु, मेरो यो जीवन पनि सफल हुन्छ। यस्ता ज्ञानी ब्राह्मणलाई ब्रह्मचारीलाई भोजन गराउन पाउनु मेरो पनि अभाग्य, मेरा पापहरू पनि नष्ट हुन्छन्, त हजुरले भोजन गर्नु, म हजुरलाई बताउने छु भनेर फकाएपछि ती ब्राह्मण ती ब्रह्मचारी त्यो भोजन गर्नका लागि प्रस्तुत भएछन्। अब प्रश्न त मनमा थियो हैन, पापको कारण के हो भनेर। जब भोजन ठिक्क ल्याएर ती ब्रह्मचारीले खान लागेका थिए, गालामा थप्पड हानिछन् ती गणिकाले, गालामा चड्याममा थप्पड लाएर भनेछन्, देख्यो होइन बाहुन बाजे, पापको कारण को हो, पापको पिता को पत्ता लायौ भनेर थप्पड हानेकी थिइन् अरे। अनि थाहा भएछ, अनि ब्राह्मणले भनेछन् पापको कारण लोभ हो हैन, त्यो धनमा लोभिएर मैले भोजन गर्न आँटेको थिएँ, त मैले यो पाप गर्दै थिएँ, आफ्नो कर्मबाट आफ्नो धर्मबाट म भ्रष्ट हुँदै थिएँ, के का लागि भन्दा केही धनका लागि हैन, तिमीबाट केही धन मिल्छ, तिमीले बनाएको भोजन खानाले तिमीले जो धन दिन आँटेका थियौ त्यो धनमा लोभिएर मैले यो पाप कर्म गरेँ भनेर उहाँले स्वीकार्नुभयो। ब्रह्मचारीलाई त्यो बोध पनि भयो। त एक गणिकाले त्यसरी पापको कारण पिता भनेको लोभ हो भनेर शिक्षा दिनुभएको थियो अरे प्र्याक्टिकल्ली। यहाँ यही आचार्यहरूले बताउनुहुन्छ त लोभ आउँदछ हैन। व्यक्ति लोभी भइसकेपछि अब उसले नगर्ने काम के होला र हैन? जब लोभ उसमा प्रकट भइसकेपछि लोभी व्यक्तिले कुन पाप गर्दैन र कुनै पनि पाप गर्न यो तत्पर हुन्छ। र लोभी व्यक्तिले यी वस्तुहरू सामग्रीहरू चोरेर हुन्छ कि ढाँटेर हुन्छ कि छलेर हुन्छ कि आफूसँग जम्मा पार्दछ र यो भोग यो तृष्णाले आकुल व्याकुल हुन लाग्दछ। अब धेरै कमायो लोभीले, कौडी कौडी जमायो भने अब के गर्छ भन्दा स्त्रैण अब खर्च गर्छ हैन, विषय भोगमा उडुब्दछ, स्त्रीको सङ्ग गर्दछ, स्त्रीहरू ल्याउन थाल्ला, धेरैवटी स्त्री जम्मा पार्ला हैन, स्त्रैण हुन्छ। जब धन सम्पत्ति लोभले कमाउँछ जम्मा गर्यो भने अब स्त्री पुरुषको सम्बन्धमा उसलाई आनन्द आउन थाल्दछ अनि स्त्री पुरुषको त्यो विषय भोगमा ऊ डुब्दछ। त्यस पछाडि के हुन्छ भन्दा भूत विहिंसकः, अब अरूलाई दुःख दिन थाल्छ, अभिमान आउँदछ, म यस्तो व्यक्ति, मैले यो गरेँ, मैले त्यो गरेँ भनेर भूत विहिंसक अरू व्यक्तिहरूलाई दुःख दिन थाल्दछ। जति पनि उसले धन सम्पत्ति लिन्छ, लुटेर चोरेर ढाँटेर ठगेर लियो भने अरू व्यक्ति त दुखी हुने भइहाले उसको सम्पदाबाट, उसको कार्यबाट, र ऊ हिंसात्मक कर्ममा पनि अगाडि बढ्दछ। र अनि खान्छ, खानपान पनि उसको बिग्रिन्छ, मांस मदिराहरू खान थाल्दछ। अविधिना भनेको शास्त्रको विधिलाई छोडेर, अब जो धर्मशास्त्रले जो बताएको हो, जो स्वरूप हो, सात्विक शास्त्रले बताएका यी साधनालाई परित्याग गर्छ। भूत विहिंसक हुन्छ, प्राणीको हिंसा कर्ममा अगाडि बढ्दछ, मांस मदिरा खान लाग्दछ र उसले कस्तो अनुष्ठानलाई अपनाउँछ भन्दा आफ्नो स्वार्थ पुरा हुने त्यो तान्त्रिक भूत प्रेत पिशाच आदिको आराधना गरेर छिटोभन्दा छिटो फलप्राप्तिका लागि ऊ अविधिलाई उसले स्वीकार्दछ र यिनी भूत प्रेतको तृप्तिका लागि उसले कर्म आदि पनि गर्दछ। के मनुष्य भन्नु के पशु भन्नु, मानवतालाई परित्याग गरेर पशुतालाई उसले स्वीकार्दछ र पुरै इन्द्रियको वशमा भएर, पुरै यो प्रकृतिको वशमा भएर पशुवत जीवनयापन गर्दछ। त्यो व्यक्तिले मानव भएर पशुको जस्तो जीवनयापन हुन्छ। यो अधर्मको जो स्थिति बताउनुहुन्छ, भूमिका यहाँ बताउनु भएन, व्यक्तिमा अधर्मको सुरुवात कसरी हुन्छ यो हामी आफैले यो अनुभव गर्न सक्दछौँ। त त्यो व्यक्तिको जीवनशैली भनेको पशुको जस्तो हुन्छ, जानवरको जस्तो हुन्छ र उसले अन्तिममा नरक भोग गरेर जडतालाई नै प्राप्त गर्दछ। जड अवस्था जस्तो वृक्ष आदि, यो पत्थर आदि प्राकृतिक यो शरीरमै यो मिल्दछ, प्रकृतिमै यो मिल्दछ। त्यसो हुनाले जो नराम्रा व्यक्तिको जो सङ्गत हो यसले अन्धकारलाई प्रदान गर्छ, घोर अन्धकारतिर लैजान्छ भनेर यहाँ अधर्मको यो भूमिका यहाँ बताउनु भएको छ। यो बडा खतरा छ, यो कसरी एकपछि अर्को आउँदछ थाहै हुँदैन।
हैन। हाम्रो जीवनमा अधर्मको कसरी आगमन हुन्छ हामीहरूले थाहा पाउन सकिँदैन, त्यही भएर अति सावधान हुनु पर्दछ। त यसरी जो संसारमा लागिरहेका छन्, लागिपरेका छन्, फसेका छन्, त त्यस्ता व्यक्तिलाई कहिल्यै पनि साँचो सुख, साँचो आनन्द है उनीहरूलाई अनुभव हुँदैन र उनीहरूको दुःख पनि समाप्त हुँदैन भनेर यहाँ बताउँदै हुनुहुन्छ यो 29औं श्लोकमा। कर्माणि दुःखदर्काणि कुर्वन् देहे न तै पुनः देहमा भजते तत्र किम सुखम मर्त्य धर्मिणः भनेर यहाँ बताउँदै हुनुहुन्छ। यस शरीरलाई प्राप्त गरिसकेपछि कर्माणि दुःखदर्काणि कुर्वन् देहे न तै पुनः, यो शरीर जो प्राप्त गरेका छौँ हामी सबैले, यो शरीर मिलेको छ मानव शरीर। यसमा जो इन्द्रियहरू छन् यी कर्म गर्नका लागि नै आएका हुन्। यहाँ दुईटा हात छन् एक काम गर्नका लागि, जो हाम्रो हृदय मिलेको छ यो भगवत प्रेमका लागि, जो बुद्धि हामीहरूलाई मिलेको छ यो बुद्धि भनेको भगवत चिन्तनका लागि हो, भगवत विचारका लागि नै आएको छ। त यस्तो यो जो दिव्य सुन्दर यो मानव शरीर हामीहरूले प्राप्त गरेका छौँ, यो संसारमा यो प्रकृतिमा यो मानवभन्दा सुन्दर अरू कुनै पनि देह छैन। यही नै हो सुन्दरतम देह, योभन्दा श्रेष्ठ शरीर अन्य कसैको पनि छैन। त यस्तो शरीर प्राप्त गरेर हामीहरूले के पायौँ, के कमायौँ त यस शरीरद्वारा? यस्तो दिव्य शरीर सबै थोक छ, बुद्धि पनि छ, हैन, हृदयमा प्रेम पनि छ, कर्म गर्ने हात पनि छन्, है, हात पाउ पनि छन्, हाम्रो हृदय पनि छ, भावनाले ओतप्रोत भएको बुद्धि पनि छ, सबै थोक त चाहिएको छ हैन। भगवानको सेवा गर्नका लागि इन्द्रिय पनि छन्, हात पाउ छन्, यात्राका लागि पाउ छन्, भगवानको सेवाका लागि हात छन्। अब भगवत भक्तिका लागि, भगवत प्रीतिका लागि हाम्रो हृदय पनि छ, अन्तःकरण पनि छ, र विचारका लागि बुद्धि पनि छ, सबै थोक छ, चिन्तनका लागि बुद्धि पनि छ। त यस्तो शरीर सर्वाङ्ग सम्पन्न हैन, सबै अङ्गले युक्त भएको सर्वाङ्ग सम्पन्न यो सुन्दर जो शरीर मानव शरीर पाएर हामीहरूले के गर्यौँ, के गर्यौँ त्यो शरीरलाई कस्तो ठाउँमा खर्च गर्यौँ भन्दा देहेन दुःख दर्काणी कर्माणि कुर्वन्। यो शरीरलाई प्राप्त गरेर यही हातद्वारा हामीहरूले कस्तो कस्तो कर्म गर्यौँ भन्दा जुन कर्मको फल दुःख हो, कष्ट हो, हैन। यो शरीरलाई नै कष्ट हुने, यो जीवनलाई नै नष्ट गर्ने, हाम्रो यो अन्तःकरणलाई नष्ट गर्ने, हाम्रो यो हृदयमा दुर्भावना भर्ने, हैन, असद्विचार आदि यस्ता यस्ता हामीहरूले कर्म गर्यौँ र कस्तो फल मिल्यो भन्दा उदर्क। उदर्क भनेको फल हैन, दुःख, दुःख रूपी फल मिलो भनेर यहाँ बताउँदै हुनुहुन्छ। दुःखो दर्काणी, दुःख रूपी उदर्क फल मिलो यस्तो शरीर प्राप्त गरेर पनि। त यहाँ बताउँदै हुनुहुन्छ तै पुनः देहम आभजेतः। अब यी कर्म त ल भइरहेछन्, कर्म चलि नै रहेछन्, त्यही कुरा यहाँ बताउँदै हुनुहुन्छ। ती कर्महरूले के गरे भन्दा नराम्रा नराम्रा कर्महरू गरो, सारा संसारलाई दुःख दियो, कष्ट दियो, त्यो कर्मको फल के मिलो भन्दा दुःख त मिलो। दुःखका साथसाथ के मिलो भन्दा तै पुनः देहम आभजेत, फेरि शरीरै मिलो। हेर्नु, जुन यो मानव देह जो प्राप्त भएको छ त्यो किन प्राप्त भएको भन्दा यो संसारबाट तर्नका लागि हो, भगवत अनुभवका लागि हो, त्यो सत्यलाई जान्नका लागि हो। त्यो सत्यलाई हामीहरूले नजानेर यही संसारकै सेवा गरेर फस्यौँ र अन्तिममा तै पुनः देहम आभजेत, फेरि ती कर्महरूले फेरि फेरि यो शरीरै मिलो, बार बार जन्म, बार बार मृत्यु। देहमाम भजते तत्र किम सुखम मर्त्य धर्मिण भनेर बताउँदै हुनुहुन्छ। यो जन्म मृत्युको जो चक्रमा परेको छ, किम सुखम मर्त्य धर्मिण भनेर बताउँदै हुनुहुन्छ। जब जन्म र मृत्यु टाँसिएकै छ भने हामी जन्मनु नै परेको छ, हामी मनले मर्नु नै परेको छ भने वास्तवमा सुख कहाँ छ त? सुख हामीहरूलाई मिलो भन्दा बिल्कुलै सुख मिलेको छैन। जबसम्म यो जन्म र मृत्युको चक्रमा छौँ तबसम्म हामी कोही सुखी हुन सक्दैनौँ। जन्मदाखेरि पनि पीडा छ, मृत्युमा पनि पीडा छ र यो जीवनमा पनि पीडा छ। किन भन्दा असन्तुलित हाम्रो जीवनयापन छ, सत्यदेखि हामी विमुख छौँ।
सत्यलाई बिर्सेर, आफ्नो स्वरूपलाई नजानेर यो बाँच्नु पनि त कति कष्टकर छ। विषयले खिच्दछ, आफूतिर तान्दछ, जहिले अभावको महसुस हुन्छ, यो पनि छैन, त्यो पनि छैन, यो पनि गर्न पाइनँ, त्यो पनि गर्न पाइनँ भने व्यक्ति रोइ नै रहेको हुन्छ अभावमा, बडा कृपणा हुन्छ, बडा दीन हुन्छ। त संसारमा केही सुख छ त यसले के पाप प्राप्त गर त, मानव जीवन पाएर पनि यसले नष्ट गरो भनेर बताउँदै हुनुहुन्छ। अब भगवानले जो अनिश्वरवादीहरू छन्, ईश्वरलाई नमान्ने जो कर्मवादीहरू छन्, ती कर्मवादीहरूलाई घोषणा गर्दै हुनुहुन्छ, फड्कार लगाउँदै यहाँ भन्दै हुनुहुन्छ भगवानले, लोकानाम लोकपालानाम मद्भयम कल्पजीविनाम ब्रह्मणोपि भयम मत्तो द्विपरार्ध परायुषः भनेर भगवान श्रीकृष्णको घोषणा। जो कर्मवादीहरू छन्, जसले ईश्वरलाई मान्दैनन्, कर्मलाई नै प्रधान मान्ने, त्यस्ता कर्मवादीहरूलाई भगवानले घोषणा गर्दै हुनुहुन्छ, ललकार्दै हुनुहुन्छ। यहाँ कर्मवादी जो भोगवादीहरू छन्, जस्तो हामी कर्म गर्दछौँ त्यस्तै हामीहरूले फल पाउँदछौँ, यसमा ईश्वरको कुनै हात छैन, किन चाहियो र ईश्वर भन्ने खालका जति पनि छन्, ईश्वरको आवश्यकता, ईश्वर कहाँ छ, ईश्वर कसले देखेर आएको छ हैन, अथवा ईश्वर त मै हुँ, अहम ब्रह्मास्मि भन्ने पनि छन् नि त। ईश्वर भनेको मै हुँ, कसले देखेर आयो, स्वर्ग को गएको छ, नर्क को गएको छ, वैकुण्ठ कसले देखेर आएको छ, साकेत कसले देखेर आयो, गोलोक को गएको छ भन्ने पनि हुन्छन् त्यस्ता मत मतान्तर भएका। त्यही भएर व्यक्तिले जस्तो कर्म गर्दछ त्यस्तै फल पाउँदछ। कर्म गर, कर्म गर, राम्रो कर्म गर, ईश्वरले पनि तिमीहरूलाई हस्तक्षेप गर्दैन, ईश्वरले मुक्तिबाट तिमीहरूलाई रोक्न सक्दैन भनेर जो ईश्वरलाई पनि कर्मका अधीनमा बताउने त्यस्ता मत मतान्तरहरू छन्। ईश्वरसँग हाम्रो के सम्बन्ध छ र, हामीहरूले राम्रो कर्म गरौँ बसौँ, ईश्वरका शरणमा जानुपर्छ र ईश्वरको शरणमा जानु पर्दैन भन्ने खालका त्यस्ता मत मतान्तरहरू, त्यस्ता अब बुद्धिमानी भन्नु कि बुद्धि बिग्रेका भनौँ होइन, त्यस्ता भ्रष्ट बुद्धि भएका पनि त छन्। त्यस्ता ती भ्रष्ट बुद्धिलाई यहाँ भगवानले फटकार लगाउँदै हुनुहुन्छ ती अनिश्वरवादीहरूलाई है, जसले ईश्वरको कुनै होइन, प्रकृति वशात हामीहरूले प्रकृतिमा हामीहरूलाई यो शरीर मिलेको छ, जति जति हामी प्रकृतिमा उन्नति गर्छौँ त्यति त्यति हामी माथि उठ्दै जान्छौँ, ईश्वरको हस्तक्षेप त छैन, ईश्वर आफ्ना ठाउँमा भए बसिरहन्छन्, हामीहरूले राम्रो काम गर्नुपर्छ भन्ने खालका त्यस्ता जो मत भएका छन्, ईश्वर छैनन् भन्ने, र जो सबै मै हुँ ईश्वर भन्ने पनि, अहम ब्रह्मास्मि भन्ने पनि छन्, ती सबैलाई यहाँ फटकार लगाउँदै हुनुहुन्छ भगवानले, ती सबैलाई सम्झाउँदै हुनुहुन्छ। हेर्नु, जो ईश्वर छैनन् भन्ने अब जीवनमा यी घटनाक्रममा त्यस्ता व्यक्तिहरू पनि भेटिन्छन् होइन, ईश्वरको अस्तित्वलाई नमान्ने, ईश्वर नास्ति भन्ने त्यस्ता मत मतान्तरहरू पनि हजुरहरूले अनुभव गर्नु नै भएको होला, त्यस्ता भेटिन्छन्। र ती व्यक्तिहरूलाई हजुरले एउटा प्रश्न गर्न सक्नुहुन्छ। कसैले सोध हजुरलाई ईश्वरलाई कसले देखेर आएको छ, ईश्वर कहाँ छन् भनेर कसैले सोध्दैछ भने त्यसलाई हजुरहरूले प्रतिप्रश्न गर्नु। कि त त्यो परम ज्ञानी हो, सारा संसारभरि खोजेर उसले ईश्वरलाई भेटेन अनि हजुरलाई आएर भन्दैछ ईश्वर छैनन् भनेर, यदि नजानिकन भन्दैछ भने त्यो महामूर्ख हो। त्यसको दुई स्थिति हुन्छ, कि त परम ज्ञानी हो कि त महामूर्ख हो। अब हामीहरूले त्यसरी खोज्न सकेका छैनौँ भने त्यसलाई प्रणाम गर्न योग्य छ। यदि कोही ईश्वर छैन भनेर आउँदैछ भने त्यो हामीभन्दा ज्ञानी छ, त्यही भएर त्यो प्रणाम गर्न योग्य छ। कुन आधारमा भन्नुहुन्छ भने म यसलाई परिहासको आधारमा हजुरहरूलाई म सुनाउँदैछु। कसैले ईश्वर छैन भनेर हजुरलाई भन्यो भने हजुरले भन्नुहोस् त्यसलाई, ओहो हजुर त बडा ज्ञानी हुनुहुँदो रहेछ, हजुरले त सारा संसार यो ब्रह्माण्ड खोजेर आइसक्नु भएछ, पृथ्वीका कण कण खोजिसक्नु भएछ, यो भूलोकका यो स्वर्गका कण कण खोजिसक्नु भएछ, पुरै ब्रह्माण्ड घुमेर आएर आज हजुरले भन्दै हुनुहुन्छ ईश्वर छैनन्, हजुर त बडा ज्ञानी हुनुहुँदो रहेछ, हजुरले संसारभरि खोजेर पत्ता लगाउनु भएछ भन्नु। उसलाई लाज हुन्छ, उसलाई कहीँ खोजेकै छैन, जो शास्त्रले जो भगवत प्राप्तिको जो मार्ग हो त्यो मार्ग नै उसलाई थाहा छैन, कहीँ खोजेको छैन, जानेको छैन, देखेको छैन। अब यो पृथ्वीको त कुरा छोडिदिनु, उसलाई आफ्नो वडाका बारेमा, आफ्नो नगरका बारेमा थाहा हुँदैन, त्यहाँ को व्यक्ति छन्, कस्ता व्यक्ति छन्, कसको सङ्ख्या कति छ, त्यसलाई बिल्कुल केही थाहा छैन भने त्यस्ता व्यक्तिले जसलाई आफ्ना बारेमा थाहा छैन, ईश्वरका बारेमा त छोडिदिनु, स्वयंका बारेमा थाहा छैन, यो प्राकृतिक तत्त्वका बारेमा थाहा छैन, त्यस्ता व्यक्तिहरूले ईश्वर छैनन् भनेर भन्नु, त्यो परम चैतन्यका बारेमा प्रश्न उठाउनु यो आफैमा यो मजाकको कुरा हुन्छ। त्यही भएर त्यस्ता व्यक्तिसँग वाद विवाद गर्न आवश्यकै छैन।
यस्ता व्यक्तिलाई साइड लगाउनुपर्छ। हजुरले सबै खोजिसक्नु भएको हो भने त ल ठिकै छ, यदि केही जानेकै छैन, बुझेकै छैन, कहीँ खोजी नै गरेको छैन भने हजुर के का आधारमा ईश्वर छैनन् भन्दै हुनुहुन्छ? कसले भन्यो? अर्काले भनेको सुनेर भनेको हो कि आफ्नो अनुभव हो भनेर सोध्नु होला। त ईश्वर छैनन् भन्ने अधिकार कसैलाई छैन। ईश्वर छैनन् भन्ने अधिकार त्यसैलाई छ जसले सारा ब्रह्माण्डका कुना कुना छानेर हेरिसकेको छ। पुरै ब्रह्माण्ड कण कण अणु परमाणु भित्र प्रवेश गरेर उसले पत्ता लगाएको छ भने उसले भेटेन भने अनि छैनन् भन्न पायो, पुरै ब्रह्माण्ड घुमेर। यदि जो ब्रह्माण्डमा जसको गति नै छैन, अणु परमाणुमा जसको गति नै छैन, जसको आफूभित्र नै गति छैन, आफ्ना भाव विचारहरूलाई उसले जान्न सकेको छैन भने उसले ईश्वरका बारेमा कसरी जान्न सक्छ? त्यही भएर त्यस्ता व्यक्तिहरूलाई त्यस्तै उत्तर दिनुपर्छ र चुप्प लगाउनु पर्दछ। त भगवान यहाँ भन्दै हुनुहुन्छ लोकानाम लोकपालानाम मद्भयम कल्पजीविनाम भनेर यहाँ बताउनुहुन्छ। जो कसैले स्वर्गलाई नित्य मान्दछन् होइन, स्वर्ग लोक होइन, लोकहरू स्वर्ग नर्क यी नित्य छन् होइन, यी स्वर्गलोक नित्य र त्यहाँका लोकपालहरू इन्द्रादि जो देवताहरू जो नित्य भनेर जो स्वीकार्दछन् एक कल्प पर्यन्त त्यहाँ सुखभोग गर्न सक्दछन्। यी कुराहरू यहाँ भगवान्ले भन्दै हुनुहुन्छ। एक कल्पका लागि ब्रह्माजीको दिन पर्यन्त ती नित्य नै छन् भनौँ, त्यहाँ भोग गर्दछन्, स्वर्गमा बस्दछन् लोकपालहरू। स्वर्ग पनि एक कल्पका लागि नित्य छ होइन, त्यहाँका लोकपालहरू इन्द्रहरू पनि एक कल्पका लागि नित्य छन्। त्यस पछाडि त ती सबै नष्ट हुन्छन्। लोकानाम लोकपालानाम मद्भयम कल्पजीविनाम, एक कल्पसम्म मेरा डरले थरथर थरथर थर कामेर ते जीवित छन् भनेर भगवान भन्दै हुनुहुन्छ। मद्भयम वाति वातोयम सूर्यस्तपति मद्भयात भनेर वायु पनि मेरो भयले बगिरहेको छ, चलिरहेको छ, सूर्यले पनि मेरो डरले ताप दिइरहेको छ, प्रकाश दिइरहेको छ। यदि मेरो डर नहुने हो भने यी सबै नष्ट भएर जान्छन् होइन, उच्छृङ्खल हुन्छन् भनेर जो भगवान्ले बताउनु भएको छ। यी सबै भगवानको आज्ञालाई पालन गरेर सावधान भएर, जसरी सेवक आफ्नो मालिकद्वारा सावधान भएर होइन, जसरी कर्मचारीहरू सरकारदेखि सावधान भएर आफ्नो आफ्नो कर्तव्य कर्ममा लागि परेका हुन्छन् कर्तव्य पालनमा, त्यस्तै सारा देवताहरू इन्द्रादि देवताहरू दिव्य लोकहरू सबै भगवानको आज्ञाले, भगवानका डरले, भगवानको आज्ञा पालन गरेर यी रहेका हुन्छन् भनेर यहाँ भगवानले भन्दै हुनुहुन्छ। मेरा डरले यी रहेका छन्, यी सबै मदेखि डराउँदछन् होइन। मेरो एक एक क्षणमा करोडौँ करोडौँ लोकहरूको प्रलय हुन्छ होइन, प्रलय हुन्छ। करोडौँ करोडौँ यी लोकपालहरू, इन्द्र त कति छन् कति छन्, यी पनि नष्ट हुँदै जान्छन्। कल्प भनेको सङ्कल्प होइन, कल्प शब्दको अर्थ हुन्छ सङ्कल्प। हामीहरूले मनमा कति सङ्कल्पहरू उठ्दछन्, कति होइन नष्ट हुन्छन् होइन, कति सङ्कल्पहरू बन्दछन्, कति नष्ट हुन्छन्। हामी हजुरहरूले सोच्नु भएको छ एक क्षणमा, सेकेन्डभरमा होइन, मिनटभरमा कति सङ्कल्प हुन्छ हाम्रो मनमा, के के को कल्पना होला भन्नु त हो। त्यस्तै भगवानको पनि यो कल्प भनेको सङ्कल्प, भगवानको सङ्कल्प मात्रले त्यस्ता हजारौँ हजारौँ ब्रह्माण्ड निर्माण हुन्छन्, हजारौँ हजारौँ नष्ट भइरहेका हुन्छन् भगवानको कल्पमै, कल्पनामै होइन। भगवानको एउटा सङ्कल्प भनेको ब्रह्माजीको कल्प, ब्रह्माजीको कल्प भनेको दिन हो। हाम्रो भनेको 4 अर्ब 32 करोड वर्ष एक कल्प हुन्छ। त्यो भगवानको जो सङ्कल्प हो त्यो भनेको नि मनको गति हो थोरै। जस्तो मनमा हाम्रो केहीको कल्पना आउँदा कति समय लाग्दछ, त्यति समय हो भगवानको कल्प भनेको, सङ्कल्प हो। कल्पलाई नै भगवानको सङ्कल्पका रूपमा शास्त्रले मानेको छ। यहाँसम्म कि ब्रह्मणोपि भयम मत्तो दुई परार्ध परायु सह, दुई परार्ध आयु भएका ब्रह्माजी पनि मदेखि थरथर थरथर थर काँप्दछन्, डराउँदछन् होइन। ब्रह्मरुद्रादि देवता पनि यिनको आयु कति हो भन्दा ब्रह्माजीको 100 दिन हो। ब्रह्माजीको आयु भनेको 100 वर्षको हो। ब्रह्माजीको आफ्नो अनुमानले 100 वर्षका ब्रह्माजी हुनुहुन्छ। त्यसलाई दुई परार्ध भनिन्छ, पूर्व र उत्तर परार्ध। त पूर्वको जो 50 वर्षभन्दा यताको उमेर सकिएको छ ब्रह्माजीको। अहिले यो ब्रह्माजी, यो हाम्रो यो ब्रह्माण्ड होइन, यो हाम्रो यो ब्रह्माण्डको जो हामी जुन पृथ्वीमा छौँ, यो मानव लोकमा छौँ होइन, मनुले जहाँ यो सृष्टि विस्तार गर्नुभयो, ब्रह्माजीका जो छोरा भनौँ न मनुले जुन लोकमा मानव जातिको सृष्टि गर्नुभयो, अन्य देवताहरूको त अन्य अन्य लोक छ। त हामी मानवको गणना अनुसार ब्रह्माजीको 12 घन्टा भनेको 4 अर्ब 32 करोड वर्ष हाम्रो हो।
त यो अनुमानले ब्रह्माजीको आयु ब्रह्माजीको अनुमानले 100 वर्षको छ। त 100 वर्षमा 50 वर्ष ब्रह्माजीको बितिसकेको छ। अहिले ब्रह्माजी 51 वर्षमा प्रवेश गर्नुभएको छ। त त्यस्ता 51 वर्षका ब्रह्माजी अब 51 वर्ष समाप्त भएपछि ती पनि नष्ट हुन्छन्। त यो 51 वर्षसम्म पनि भगवानका डरले थर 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 काँप्दछन् भनेर यहाँ बताउँदै हुनुहुन्छ। ब्राह्मण होइन, ब्रह्मणोपि भयमत्तो द्विपरार्ध परायुष, ब्रह्मरुद्रादि सबै देवताहरू यी निश्चित समयका लागि आएका हुन्। यो आफ्नो कार्यकाल सकेपछि यी पनि समाप्त हुन्छन्, बुढा हुन्छन्, यी पनि मरेर जान्छन् भनेर यहाँ बताउँदै हुनुहुन्छ। र यो जुन प्रवृत्ति मार्ग र भोग कर्ममा, यो प्रवृत्ति मार्गमा भोग कर्ममा जति पनि संलग्न भएका छन्, यो संलग्न हुनु, यो भोगमा प्रविष्ट हुनु, यो नै अनर्थको कारण हो भनेर यहाँ बताउँदै हुनुहुन्छ। त्यसो हुनाले वैराग्य हुन अति आवश्यक छ। यो संसारदेखि वैराग्य, संसारका भोगप्रति वैराग्य र भगवानको भजन गर्नु, हैन। भजन र भोजन हजुरले विचार गर्नुभएको छ? भजन अनि भोजन, भ भा भी भी भो भू भे भै भो भौ भम भ भनेर आउँछ नि, क का के के हजुरले पढ्नु भएको छ नि। त्यो पढ्दाखेरि हजुरले अनुभव गर्नुभएको छ, यो भोजन शब्द बन्नुभन्दा पहिले हुन्छ भजन शब्द बन्छ। हजुरलाई थाहा छैन यो व्यञ्जन वर्णहरूको उत्पत्ति, होइन? भबाट भजन बन्छ, अनि भ भा भी भी भू भू भे भै भो, भोबाट भोजन भन्छ, होइन? भोजन त पर हो, भोजन भन्दा पहिले भजन हुन आवश्यक छ। हेर्नु, भजन नभइकन त भोजन पनि बन्दैन, होइन? पहिले भजन अनि त्यस पछाडि भोजन बन्छ शब्द। यदि शब्द निर्माणलाई हेर्नुहुन्छ भने भजन पछि मात्र यो भोजन शब्द बन्छ है, निर्माण हुन्छ। त्यसो हुनाले भगवानको भजन गर्न आवश्यक छ, संसारको भोग होइन, होइन? भोग भन्दा पनि पहिले भजन आवश्यक छ, भोजन भन्दा पनि पहिले भजन आवश्यक छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। यी सारा देवता, यी जो कर्मवादीहरूले मानेका यी देवता पनि भगवानका डरले थरथर थरथर थर कामेका हुन्छन्, भगवानकै कार्य गरिरहेका छन्। त्यस हुनाले भगवानको भजन कीर्तन गर्न आवश्यक छ। गुणा सृजन्ति कर्माणि गुणोनुसृजते गुणान् जीवस्तु गुण संयुक्तो भुङ्क्ते कर्म फलान्यसौः भनेर यहाँ बताउनुहुन्छ। भगवानले स्पष्ट शब्दमा यहाँ भन्दै हुनुहुन्छ, आत्मालाई कर्ता भोक्ता मान्नु नै गलत हो, हैन? यदि आत्मालाई कर्ता भोक्ता कसैले मानेका छन् भने त्यो गलत हो भनेर आफ्नो मत यहाँ भगवानले बताउँदै हुनुहुन्छ। गुणा सृजन्ति कर्माणि गुणोनुसृजते गुणान भनेर यहाँ बताउँदै हुनुहुन्छ। यी जति पनि कर्महरू भइरहेका छन्, यी कर्म इन्द्रियहरूद्वारा भएका हुन्छन्। इन्द्रियले स्वाभाविक रूपमा कर्म गरिरहेको छ। यो आहार निद्रा भय मैथुन हुन्छ सामान्य तत् पशुभि नराणाम भनेर जो बताइएको छ यो सुभाषित वचन आदिमा पनि, यी जति पनि कर्महरू भइरहेको छन् यी मैले गरेर भएको होइन, स्वाभाविक रूपमा यो श्वास फेरिने, हामीहरूले श्वास फेरेको होइन, यो आँखाले जो देखिरहेको छ मैले देखौँ भनेर देखेको होइन, कानले शब्द ग्रहण गरिरहेको छ। अब यो कानको काम त शब्द ग्रहण गर्ने नै हो, हामीहरूले यसमा कुनै मेहनत गर्नु पर्दैन, कुनै परिश्रम गर्नु पर्दैन। यो हातहरू चलिरहेछन्, यो बाणी चलिरहेछ, कानले सुनिरहेछ, आँखाले देखिरहेछ, यसमा कुनै मेहनत छ त? कुनै मेहनत छैन। यी सबै इन्द्रियवशात यी कर्महरू भइरहेकै छन्। गुणा भनेको इन्द्रियाणी, यी हात पाउहरूले यी सबै कानले काम गरिरहेका छन्। त इन्द्रियहरूलाई अब कसले सृष्टि गरेको हो, कसले बनाएको हो भन्दा भन्नुहुन्छ गुणोनुसृजते गुणान, यी सत्व रज यी तम, यो तीनवटा गुणहरूबाट इन्द्रियहरू सबै बनेका हुन्। यी शरीरका अङ्गहरू, अवयवहरू, यी तीन गुण सत्व रज तमबाटै यी इन्द्रियहरूको सृष्टि भएको हो। त्यस पछाडि यो जीव किन दुखी हुन्छ भन्दा यहाँ बताउँदै हुनुहुन्छ जीवस्तु गुण संयुक्त भुङ्क्ते कर्म फलान्यसौ। त यो जो गुणहरूबाट सत्व रज तमबाट इन्द्रियहरू प्रकट भए, त यी सत्व रज तमको प्रेरणाले नै यी इन्द्रियहरूले यी कामहरू गरिरहेछन्। यो शरीरमा यो जीव द्रष्टा हो, तर यो जीवले के गर्यो भन्दा यो जीवले आफूलाई यो इन्द्रिय मान मानो, यो सत्व रज तम गुण मै हुँ, मै हुँ सत्व, मै हुँ रज, मै हुँ तम भनौँ। र इन्द्रियहरूले जो कर्म गरिरहेका छन् त्यो कर्मलाई मैले गरेको हुँ, मेरो हात हो, होइन, म हात हुँ, म गोडा हुँ, म मेरो मन हो, मैले यही मनले विचार गरेँ, यही बुद्धिले निर्णय गरेँ, मैले यही हातले, मेरो हातले काम गरेको भनेर यी इन्द्रियहरूसँग आफूलाई लगेर जोडो हैन। यो प्रेरणा सत्व रज तम गुणबाट जो प्रेरणा मिल्छ त्यो प्रेरणासँग पनि आफूलाई जोडो र त्यो त्यस प्रेरणाले हुने जति पनि कार्यहरू हो, यो हातले हुने, वाणीले हुने, मनले हुने, शरीरले हुने जति पनि कर्महरू हुन्, यी कर्मका साथमा आफूलाई लगेर जोड्यो र म कर्ता हुँ भनौँ। अनि त्यो कर्ता हुँ भनेपछि त्यसको फलभोक्ता पनि स्वयं भइहाल्यो। त्यही भएर यो दुःख पाएको छ। यो गुणवैषम्य दशामा यो धेरै जीवस्तु गुण संयुक्त भुङ्क्ते कर्म फलान्य छ। यो गुणमा संयुक्त भएर, यो सत्व रज तम गुणमा युक्त भएर, इन्द्रियहरूमा युक्त भएर यसले दुःख पाएको हो भनेर बताउँदै हुनुहुन्छ। यावत् स्यात् गुणवैषम्यम तावत् नानात्वमात्मनः नानात्वमात्मनो यावत् पारतन्त्र्यम तदैव हि भनेर यहाँ बताउँदै हुनुहुन्छ। जबसम्म यो अहङ्कार म म म यो अलग अलग उसले मान्दछ, अलग अलग व्यवहार गर्दछ, तावत नानात्वम आत्मनः होइन, यी हरेक इन्द्रियहरूमा हरेक गुणहरूमा आफूलाई लगेर जबसम्म यो जीवले जोड्दछ, यो अन्तःकरणहरू अलग होइन, देह यो शरीरहरू अलग अलग, यी इन्द्रियहरू अलग अलग हुन्, यी मेरा हुन् भनेर आफूलाई लगेर जोड्दछ र म हुँ भनेर बस्दछ। अनि यसैमा यो परतन्त्र हुन्छ, यही इन्द्रियको अधीन, यही अन्तःकरणको अधीनमा पर्दछ र यिनीहरूलाई नै स्वीकारेर तादात्म्यपन्न भएर त्यसमै युक्त भएर यो पराधीन हुन्छ। जबसम्म यी विषयहरूलाई, यी भावलाई, यी इन्द्रियहरूलाई, यो गुणहरूलाई आफ्नो मान्दछ, युक्त हुन्छ, तबसम्म यो दुखी नै हुन्छ। जब यसलाई अलग मान्दछ, अलग मान्ने बित्तिकै यो सुखी हुन्छ हैन। जसरी हजुरहरूले एउटा दृष्टान्तबाट सम्झिन सक्नुहुन्छ, जस्तो हजुरहरूले पनि त्यहाँ ट्याक्स तिर्नुहुन्छ होइन, यहाँ जुन सरकारको यो जमिन हुन्छ नि होइन, सरकारको जमिन भइसकेपछि त्यहाँ बसिसकेपछि त्यो ट्याक्स तिर्नुपर्ने हुन्छ होइन, उसलाई दिनुपर्ने हुन्छ, सेवा हरेक तर्फबाट गर्नुपर्ने हुन्छ। त्यो जमिनको हुन्छ होइन, त्यो घरको हुन्छ, पानीको हुन्छ, आदि इत्यादिको त्यो तिर्नु नै पर्ने हुन्छ त्यहाँ बसुन्जेली होइन। उसको स्वीकारिसकेपछि होइन, जहाँसुकै बसे पनि त्यो सरकारलाई हामीहरूले त्यसको कर तिर्नुपर्छ। जस्तो कोही किसानले खेती गर्यो, सरकारी जमिनमा खेती गर्यो भने केही उसलाई त बुझाउनु पर्छ नि सरकारलाई, उसले केही तिर्नु पर्दछ। त्यसलाई अब पुरानो भाषामा त्यसलाई लगान भनिन्छ भने अहिले ट्याक्स भनेर भनिन्छ होइन। इन्कम ट्याक्स हामीहरूले केही कमायौँ भने, केही आर्जन गऱ्यौँ भने पनि त्यसले केही न केही उसलाई दिनुपर्दछ। त जसरी यो तिर्नु पर्दछ त्यस्तै जो हामीभित्र अन्तर्यामी जो परब्रह्म परमात्मा हुनुहुन्छ, त्यस्ता परब्रह्म परमात्माले जो हामीहरूलाई यो अवसान दिनुभएको छ, यो स्थान दिनुभएको छ, र यो कर्म गर्नका लागि जो स्वतन्त्रता दिनुभएको छ, त्यो सबै भगवान्ले दिए बापत हामीहरूले भगवान्लाई तिर्नुपर्ने हुन्छ ट्याक्स। त्यो भगवान्का लागि नै हो। हामीहरूले भगवान्का लागि कर्म नगरी त हुँदै हुँदैन र हामीहरूले आफ्ना लागि भनेर कर्म गर्नु हुँदैन। यदि हामीहरूले आफ्ना लागि भनेर भगवान्लाई बिर्स्यौँ भने, सरकारलाई ट्याक्सै नतिर्ने हो भने जो सुख सुविधा हो त्यो सरकारले बन्द गर्न सक्छ, हजुरबाट त्यो हरण गर्न सक्छ, हजुरलाई त्यहाँबाट निकाल्न पनि सक्छ, नष्ट गर्न पनि सक्छ, हजुरको सुख सुविधाबाट हजुरलाई वञ्चित गर्न सक्छ। त्यही भएर जो भगवान्ले हामीहरूलाई यो अवसान दिनुभएको छ, यो शरीर प्रदान गर्नुभएको छ, यो ठाउँ दिनुभएको छ, यो कर्म गर्न अधिकार दिनुभएको छ, बुद्धि दिनुभएको छ, मन दिनुभएको छ, इन्द्रियहरू दिनुभएको छ भने यी कर्महरूद्वारा अरूको त गर्दा गर्दै पनि भगवानको सेवा पनि हामीहरूले गर्नु नै पर्दछ। र अलग आफूलाई अलग ठानेर म भगवानको हुँ, यो सबै भगवानको हो, यो सबै राज्यको हो, यो मेरो जीवन नै राजाको अधीनमा हो, यो जीवन नै भगवानको भन्ने भावनाले हामीहरूले कर्म गऱ्यौँ भने हामी सच्चा नागरिक पनि हुन्छौँ र हामीहरूको जीवनयापन सजिलो पनि हुन्छ। यो सबै भगवानको भनेर रह्यौँ भने यदि हामीहरूले छल गऱ्यौँ, ढाँट्यौँ, भगवानलाई ढाँट्ने प्रयास गऱ्यौँ, राज्यलाई छल्ने प्रयास गऱ्यौँ, कर तिरेनौँ होइन, भगवानका लागि गरेनौँ भने कुन दिन राज्यले पक्रिन्छ त्यो दिन त दण्डको भागी हुन्छ। त भगवानदेखि विमुख हुनु पर्दछ। त्यही भएर सावधान भएर हामीहरूले रहनु पर्दछ। त कर्मको पराधीन नभएर हामी ईश्वरको पराधीन हुनुपर्छ। नानत्वमात्मन यावत पारतन्त्र्यम तदैव हि। त जबसम्म हामीहरूले आफूलाई भगवानदेखि अलग मान्दछौँ, संसारको मान्दछौँ, विषयको मान्दछौँ, तबसम्म हाम्रो परतन्त्र छ। जब हामी भगवानका शरणमा पर्दछौँ हाम्रो पारतन्त्र्य सबै नष्ट भएर जान्छ भनेर बताउँदै हुनुहुन्छ। त कर्मको पराधीन होइन, हामी ईश्वरको पराधीन भएर रहनु पर्दछ। यावदस्यात् स्वतन्त्रत्वं तावदीश्वरतो भयं ये तत समुपाशिरंस्ते मुह्यन्ति सुचार्पिताः भनेर यहाँ बताउनु। यावत अस्य स्वातन्त्र्यत्वं तावत् ईश्वरतो भयं, जहिलेसम्म यो जीव स्वतन्त्र छ, आफूलाई स्वतन्त्र ठान्दछ, म त स्वतन्त्र छु भनेर व्यवहार गर्दछ भने त्यसलाई ईश्वरको डर भइ नै रहन्छ। कतिखेर के गल्ती हुन्छ होइन, स्वतन्त्र व्यक्तिलाई त परतन्त्र छ भने पो उसलाई डर भएन। ईश्वरको परतन्त्रतालाई स्वीकार, म ईश्वरको पारतन्त्र भनेर स्वीकार गर्दछ भने केही गल्ती भइहाल्यो भने भगवान्ले सच्याउनुहुन्छ। यदि आफूले आफूलाई स्वतन्त्र ठान्दछ भने उसको गल्ती त भगवान्ले माफी गर्ने कुरै छैन। जबसम्म यो जीव शरीरमा म र मेरो भनेर यो रहन्छ तबसम्म यो परतन्त्र नै रहन्छ। ईश्वरदेखि थरथर काम्नु नै पर्दछ। म र मेरो रहन्छ भने उसको सारा कर्मको जिम्मेवारी उसका शिरमा आउँदछ र त्यसका साथमा मृत्यु पनि जोडिएको हुन्छ, वियोग पनि जोडिएको हुन्छ, दुःख पनि भगवान्ले दिइ नै राख्नुहुन्छ, संसारबाट मिलि नै रहन्छ। जब यसले परतन्त्रलाई परित्याग गर्दछ भने होइन, यो संसारप्रतिको जो परतन्त्रता छ त्यसलाई परित्याग गरेर ईश्वरको परतन्त्रलाई स्वीकार्दछ भने उसलाई कुनै पनि प्रकारको भय हुँदैन भनेर यहाँ भगवान्ले बताउँदै हुनुहुन्छ। एतत् समुपाशिरन, जो संसारकै उपासनामा लागिरहेको छ, यो चाहियो त्यो चाहियो भनेर फसिरहेको छ, एतत् भनेको गुणवैषम्यम, जो गुणहरूको जो वैषम्य छ त्यो गुणको वैषम्यलाई नै उपासना गरेर रहेको छ। यो कर्म गर्नाले यो फल मिल्दछ, यो भोग मिल्दछ भनेर लागि परेको छ। जो ईश्वरतिर समर्पित भएको छैन, जो संसारकै विषयवस्तुमा फसेको छ, संसारकै शोकमा अर्पित भएको छ, जब संसारको शोकमा डुबेको छ भने त्यसले ईश्वरलाई प्राप्त गर्न सक्दैन। यो संसार बडा विचित्र छ, भगवानको शरणमा जानु पर्दछ। संसारलाई परित्याग गरेर, संसारको आसक्तिलाई परित्याग गरेर भगवानका शरणमा जानु पर्दछ। यी कुरा बताउँदै हुनुहुन्छ। काल आत्मागमो लोक स्वभावो धर्म, स्वभावो धर्मेव च इति मां बहुधा प्राहुर गुण व्यतिकरे सती भनेर बताउँदै हुनुहुन्छ। भगवान यहाँ श्रीकृष्णले भन्दै हुनुहुन्छ जो म त एकै छु हैन, भगवान त एकै हुनुहुन्छ। एकम सद्विप्रा बहुधा वदन्ति भने अनुसार भगवान एकै हुनुहुन्छ, अद्वितीय अनिर्वचनीय भगवान हुनुहुन्छ। तर उनी भगवानलाई अनेक नामहरूले गुण व्यतिकरे सती, भगवानमाथि दिव्य दिव्य गुणहरू प्रकट भएको हुनाले त्यो गुणअनुसार भगवानलाई अनेक रूपमा व्याख्या पनि गरिन्छ। भगवान अनन्त कल्याण गुणहरू पनि रहेका छन्। यी भगवानबाटै सबै सृष्टि आदि भएको हुन्छ। सत्व रज तम यी सबै भगवानकै कार्य हुन्। अन्तःकरण, देह, इन्द्रियहरू यो व्यावहारिक सृष्टि भगवानबाटै नै प्रकट भएको हुनाले भगवानका अनेक नामहरू रहेका हुन्छन्। अब कसैले काल भन्छन् होइन, कसैले काल भनेका हुन्छन्, कसैले आत्मा, कसैले वेद, कसैले लोक, कसैले स्वभाव, कसै कसैले धर्म भनेर भगवानलाई नै बताउँदछन्। यी अनेक नामहरूले जसको वर्णन गरेको छ त्यो मै हुँ भनेर भगवानले बताउँदै हुनुहुन्छ। काल भनेको जहाँ क्रमको समेत हुन्छ होइन, 1 2 3 गर्दै 1 मिनट, 5 मिनट, 1 घन्टा, हप्ता, महिना, बार, यो परार्धसम्म जति पनि यो समयको हामीहरूले अनुभव गरिरहेका छौँ त्यो सबै काल भनेको भगवान नै हुनुहुन्छ। र आत्मा भनेको जो म म म भन्ने जो अनुभव भइरहेको छ त्यो पनि परमात्मा नै हुनुहुन्छ। आगम भनेको होइन, एउटा निगम हुन्छ, अर्को आगम हुन्छ। निगम भनेको वेद होइन, आदेश। आगम भनेको आचार्यहरूबाट उपदेश जो छ होइन, नारद पाञ्चरात्र आगम भनेर बताइन्छ नि। आगम भनेको चाहिँ सदाचार्यहरूले जीवको कल्याणका लागि वेदानुकूल शास्त्रानुकूल जो उपदेश हो त्यो उपदेशलाई आगम भनिन्छ। त्यो आचार्यहरूले दिनुभएको उपदेश, जो धर्म अधर्मका जो बोधक, के गर्ने के नगर्ने, विशेष कसरी गर्ने, जो यो अनुशासन सम्बन्धी शास्त्रहरू हुन् यिनलाई आगम भनिन्छ। आगम पनि मै हुँ भन्दै हुनुहुन्छ। लोक भनेको यी जति पनि लोकहरू छन् यी सबै मै हुँ। स्वभाव भनेको स्वभाव पनि मै हुँ भनेर बताउँदै हुनुहुन्छ। स्वभाव भनेको जसका कारणले गर्दा यो शरीरमा भेद हुन्छ होइन, त्यो मै हुँ, यो अनेक शरीरधारी पनि मै हुँ भन्दै हुनुहुन्छ। धर्म भनेको सुख दुःखको जो भोग मिल्नेवाला जो निमित्त हो, जुन कर्मले सुख होइन, कुन कर्मले दुःख मिल्ने जो हेतु जो हो, त्यो धर्म पनि मै हुँ भनेर यहाँ भगवानले बताउँदै हुनुहुन्छ। माम वदः इति माम बहुधा प्राहुर् गुणव्यतिकरे सती भनेर यहाँ बताउँदै हुनुहुन्छ। यी सबै मै हुँ भनेर यहाँ भन्नुभयो। त उद्धवजीका मनमा अब एउटा यहाँ प्रश्न उठेको छ। आज यो प्रश्नलाई हामी श्रवण गरेर यो कथालाई विश्राम गर्नेछौँ र यो अध्याय पनि पुरा हुन्छ। त यो उपदेश सुनिसकेपछि उद्धवजीका मनमा एउटा प्रश्न उठ्दछ। उद्धवजीले भन्न लाग्नुभयो, गुणेषु वर्तमानोपि देहजेशो न पावृतः गुणैर्न बध्यते देही बध्यते वा कथं विभोः कथं वर्तेत विहरेत कैर्वा ज्ञायेत लक्षणैः किं भुञ्जीतोत विसृजेत सहितासितयातिवाह एतत् अच्युतमे ब्रूहि प्रश्नं प्रश्नविदां वरः नित्यबद्ध नित्य मुक्तो एक एवेति मे भ्रमः भनेर उद्धवजीका मनमा एक प्रकारको यहाँ भ्रमको सृजना भयो। उद्धवजीले यहाँ भन्दै हुनुहुन्छ मेरो मनमा एउटा भ्रम आयो भनेर भन्नुभयो। गुणेषु वर्तमानोपि देहजेष्वनपावृतः भनेर यहाँ भन्दै हुनुहुन्छ उद्धवजीले। भगवान श्रीकृष्णलाई भन्नुभयो, हे कृष्ण, हजुरले जो यो भन्दै हुनुहुन्छ, जो जीवात्माका बारेमा जो यहाँ चर्चा गर्नुभयो, एउटा चर्चा गर्नुभयो यो जीव मुक्त छ, संसारको दोषदेखि यो निर्दोष छ, यो नित्य मुक्त बुद्ध छ भनेर बताउनुभयो। र अर्को फेरि अर्को भाषाले हजुरले त्यही चर्चा गर्दा भन्नुभयो यो संसारमा फसेर यो नित्य बद्ध छ, यो बाँधिएको छ भनेर भन्नुभयो। एउटा प्रवचनमा हजुरले भन्नुभयो, एउटाको व्याख्या गर्दा एक तरिकाले बताउँदै आउँदा यो जीव मुक्त हो, यो ईश्वरको अंश हो, यसमा बन्धनै छैन, यो मुक्त छ भनेर हजुरले बताउनु भयो। र फेरि भन्नुभयो यो संसारमा फसेर यो बाँधिएको छ, यो ज्ञान नभइकन मुक्त हुँदैन भनेर पनि भन्नुभयो। त वास्तवमा यो आत्मा छ कस्तो, यो बद्ध हो कि मुक्त हो, यसको भेद के हो? बद्ध छ भने यो कसरी बद्ध छ, मुक्त छ भने यो कसरी मुक्त छ? यो विशेष मूल प्रश्न चाहिँ उद्धवजीको यही नै हो। यहाँ यही भन्दै हुनुहुन्छ, अनपावृत कथम बध्यते भन्दै हुनुहुन्छ। जो अनपावृत होइन, जो आत्मा छ, यो आत्मा कसरी बाँधिन्छ, उसलाई बन्धन कसरी हुन्छ? देहजेषु गुणेषु वर्तमानोपि है, यहाँ जो देहमा यी जति पनि रहनेवाला जो विषयहरू छन्, यी गुणहरू छन्, यी अन्तःकरणहरू छन्, इन्द्रियहरू छन्, त्यसमा व्यवहार गर्दा गर्दै, अन्तःकरणसँग व्यवहार गर्दा गर्दै अनपावृत आत्मा गुणैर्न बध्यते, यो आत्मा अनपावृत छ, अतिरोहित स्वभाववाला जो आत्मा छ, यसलाई बन्धन कसरी हुन सक्छ? यो कुरा मलाई बताउनुहोस्। यो अनपावृत आत्मामा बन्धन कसरी आयो? बन्धनमा त नपर्नु पर्ने। कथम वर्तेत विहरेत कैर्वा ज्ञायेत लक्षणै, ज्ञानीको लक्षण के हो? यदि कोही मुक्त छ भने, जसको यो आत्मा विषयमा फसेको छैन भने त्यसलाई हामीहरूले कसरी जान्ने भनेर यहाँ बताउँदै हुनुहुन्छ नि। कथम वर्तेत विहरत कैर्वा ज्ञायेत लक्षणै भनेर ज्ञानीहरूको लक्षण के हो, यही प्रश्न गर्नुहुन्छ। जो यो कसरी बाँधिन्छ र जो मुक्त छन् ती मुक्तहरू कसरी हामीहरूले अनुभव गर्ने? किन भन्दा उनीहरूसँग पनि इन्द्रियहरू छ, उनीहरू पनि बोलेका छन्, हिँडेका छन्, खाएका छन्, बसेका छन्, उनीहरूका घरमा पनि आउने जाने क्रम जारी छ, बच्चा जन्मिन्छन्, मृत्यु पनि लाई पनि वरण गर्दछन्, त्यो त सबै एक नासको छ। त त्यसमध्ये हामीहरूले कसरी थाहा पाउने होइन? यहाँ किम भुन्जी त त्यसले कसरी भोजन गर्छ भनेर यहाँ सोध्दै हुनुहुन्छ है। उसले के खान्छ, कसरी गर्छ, उसको दिनचर्या कस्तो हुन्छ, हामीहरूले कसरी थाहा पाउने, कसरी हिँड्दछ, के सोच्दछ, कसरी बोल्दछ, के खान्छ, कस्तो व्यवहार गर्दछ, उसको विहार कस्तो हुन्छ, बद्ध र मुक्तको व्यवहारमा के फरक छ, यो प्रश्न हो। कसलाई बद्ध भन्ने, कसलाई मुक्त भन्ने? किनभने त संसारमा त सबै प्रकारका जीवहरू छन् है, नित्य मुक्त बद्ध केवल मुमुक्षु, नित्य त यहाँ छैनन् होइन, मुक्त पनि मुक्त भएर गइहाले होइन, मुक्तिको मार्गलाई प्राप्त गरेका छन्। अब बद्ध केवल मुमुक्षु होइन, कैवल्यलाई प्राप्त गर्ने पनि केवल आफ्नो अनुभव गरेर बसेका होलान्। अब यहाँ संसारमा भएका त दुईटा छन्, एउटा छ बद्ध, अर्को छ मुमुक्षु। कसरी थाहा पाउने, कसलाई मुक्त भन्ने, कसलाई बाँधिएको भन्ने, कसरी थाहा हुन्छ हेर्दाखेरि भनेर यहाँ प्रश्न गर्दै हुनुहुन्छ। एतद अच्युतमे ब्रूहि प्रश्नं प्रश्नविदां वरः नित्यबद्ध नित्यमुक्तो एक एवेति मे भ्रमः। मलाई यो भ्रम भएको छ, कसलाई नित्यबद्ध भन्नु, कसलाई नित्य मुक्त भन्नु, को मुक्त संसारमा, को मुक्त हो, को बद्ध हो, कसरी छुट्याउने, यो मलाई भ्रम हुँदैछ। र हजुरले भन्नुभयो आत्मा बद्ध छ, कहिले भन्नुहुन्छ आत्मा मुक्त छ, यसलाई कसैले बाँध्न सक्दैन, फेरि यो संसारमा फसेको छ, बाँधिएको छ पनि भन्नुहुन्छ। त मेरो बुद्धिले काम गरेन, मैले निर्णय गर्न सकिनँ। हजुरले के भन्न खोज्नुभएको, आत्मा साँच्चै बद्ध हो कि साँच्चै मुक्त हो त? मलाई भ्रममा पार्नुभयो हजुरले भनेर यहाँ प्रश्न गर्नुभयो। र भन्नुहुन्छ एतद अच्युत मे ब्रूहि अच्युत, मलाई बताउनुहोस् हजुर कस्तो हुनुहुन्छ हजुर भन्दा प्रश्नं प्रश्न विधाम भर, हजुरले मेरो प्रश्नलाई जानिसक्नुभयो, मेरो मनमा जो जिज्ञासा उठेको छ हजुरले यो महसुस गरिसक्नु भएको छ, हजुरले मेरो प्रश्नलाई जान्नु भएको छ। किन भन्दा जो वक्ताले यदि प्रश्नकर्ताको प्रश्नलाई जानेन भने अनेक लामो व्याख्या दिएर पनि त्यो प्रश्नको समाधान त हुँदैन, चर्चा गरेर सही उत्तर दिनका लागि उपदेशकले होइन जो प्रश्नकर्ताको प्रश्नलाई राम्ररी बुझ्नु पर्यो पहिले, यसले कहाँबाट प्रश्न गर्दैछ, यसको जिज्ञासा कहाँ अल्झ्यो, के कुरा यसले बुझेन भन्ने कुरा हजुरले थाहा पाउनु भएको छ। हजुर प्रश्नविदामबाट प्रश्नविदहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ, हजुरले मैले भनेको प्रश्न बुझ्नु भएको छ, हजुरले बताउनुहोस् मेरो मनमा यो भ्रम हो, यो भ्रमको निवारण गर्नुहोस् भनेर भगवान्लाई यसरी प्रश्न गर्नुभयो। त उद्धवजीको यो प्रश्न सँगसँगै हामीहरूले पनि यो प्रश्न मनमा उब्जाउँ होइन। यदि मनमा प्रश्न नै नराख्ने हो भने समाधान त्यति राम्रो मिल्दैन हामीहरूलाई। उद्धवजीको जो मनमा प्रश्न उठिरहेको छ त्यो प्रश्न हाम्रो मनमा पनि उठेको छ भने भोलिको हाम्रो सत्सङ्गमा त्यो प्रश्नको समाधान हुन्छ, त्यो विषय हामी ग्रहण गर्दछौँ, रहन्छ। यदि हाम्रा मनमा प्रश्नै उब्जेन भने, उद्धवजीलाई जो प्रश्न उब्जेको छ त्यस्तो प्रश्न जिज्ञासा हाम्रो मनमा आएन भने यो पछाडिको प्रवचन रहँदैन, बिर्सिहाल्छ व्यक्तिले। यदि मनमा प्रश्न राखेर सुन्नुभयो भने बिर्सिँदैन कहिले, किन त्यो प्रश्नको समाधान हुन्छ नि। त्यही भएर प्रश्न पनि हामीहरूले अनुभव गर्नुपर्छ। प्रश्न के हो भन्दा प्रश्न यही हो। त भगवान्ले अगाडि भन्दै आउनुभएको थियो, आत्मा नित्य मुक्त छ, यो आत्मामा कुनै बन्धन छैन, यो भगवानको अंश हो भन्नुभयो। फेरि चर्चा गर्दै गर्दै आउनुभयो, यो गुणलाई, यो संसारलाई पक्रेर यो बाँधिएको चाहिँ बन्धनमा छ, यो मुक्तै हुन सक्दैन पनि भन्नुभयो। त भगवानको यहाँ दुईटा कुरा बाजो, कहिले मुक्त भन्नुहुन्छ कहिले बद्ध भन्नुभयो। अनि उद्धवजीलाई शङ्का भयो, यो आत्मा छ कस्तो, कसरी थाहा पाउने, कुन चाहिँ बद्ध हो कुन चाहिँ मुक्त हो, यसको पहिचान के हो भन्ने यो उद्धवजीका मनमा यो प्रश्न उठेको छ। र यो प्रश्नको उत्तर अब भगवानले 11 स्कन्धको 11 अध्यायबाट दिनुहुन्छ। र आजको सत्रलाई हामी यहीँ विश्राम गर्नेछौँ। आज एकादशी पनि भएको हुनाले अलिकति प्रवचन लामो पनि भयो। हजुरहरू सबैलाई धन्यवाद दिँदै आफ्ना बाणीलाई आचार्य, परमाचार्य, पूर्वाचार्य आलवारका श्री चरणमा समर्पण गर्दै भगवान लक्ष्मी वेङ्कटेश भगवानका श्री चरणारविन्दमा आफ्ना बाणीलाई समर्पण गर्दै अब आउनुहोस्, यो सत्रलाई यहीँ विश्राम गरौँ। बोलो भक्तवत्सल भगवानको जय होस्, श्री लक्ष्मी वेङ्कटेश भगवानको जय होस्, श्री यज्ञवराह भगवानको जय होस्, वराक्षेत्र धामको जय होस्, भाष्यकार रामानुज स्वामी महाराजको जय होस्, जगद्गुरु योगीराज स्वामी महाराजको जय होस्, समस्त भागवतहरूको जय होस्, सबैमा जय श्रीमन्नारायण।
जय जय भन। जय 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 श्रीमन्नारायण स्वामीजी।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय। जय श्रीमन्नारायण, जय